आजको सेसनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई मिताक्षरा इन्स्टिट्युट अफ लको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। हामीले 34औं बार तयारी कक्षा सञ्चालन गर्ने भनेर केही दिनदेखि तयारी गर्दैथ्यौँ र तपाईँहरूलाई जोडिनको लागि हामीले अनुरोध गर्दैथ्यौँ। केही समय हामीले टेक्निकल कामको लागि अलमलमा पऱ्यौँ। तपाईँहरूलाई यो टेक्निकल कारणले गर्दा केही छिन प्रतीक्षा गराउनु परेकोमा क्षमा प्रार्थी छौँ। मिताक्षरा इन्स्टिट्युट अफ ल यो सहरमा एकदमै नयाँ नाम हो। अब यो नाम तपाईँहरूले फेरि सबैले सम्झन योग्य बनाउन हाम्रो प्रयास हुनेछ। तपाईँहरूलाई फेरि पनि मिताक्षरा इन्स्टिट्युट अफ लमा जोडिनु भएकोमा हार्दिक नमस्कार तथा स्वागत गर्दछु। म अधिवक्ता राम नेउपाने केही समयदेखि तपाईँहरूलाई मिसिलको प्रशिक्षणको रूपमा, प्रशिक्षकको रूपमा कार्य गर्दै आइरहेको थिएँ, अध्यापन गर्दै आएको थिएँ। यसपटक मिताक्षरा इन्स्टिट्युट अफ ल मार्फत, यो प्लेटफर्म मार्फत म तपाईँहरूलाई मिसिलको क्लासमा सहजीकरण गर्नको लागि उपस्थित भएको छु र आजको हाम्रो फर्स्ट ओरिएन्टेसन क्लासमा हामी मुख्यतया हामीले के गर्दैछौँ, हामीले कसरी बारको परीक्षालाई तयारी गर्दैछौँ भन्ने जुन कार्य थियो त्यो कार्यको थालनी गर्नको लागि हामी आज उपस्थित भएका छौँ। र यो 34औं अधिवक्ता तयारी कक्षामा तपाईँहरू आज हामीसँग अनलाइन मार्फत जोडिनु भएको छ। बिस्तारै हामी यसलाई फिजिकल प्लेटफर्ममा पनि यो 7 दिनको ओरिएन्टेसन क्लासको बिचमा तपाईँहरूले आवश्यकता बोध गर्नुभयो भने हामीसँग क्लासरुमको व्यवस्था छ, 100 जनाभन्दा बढी अट्न सक्ने क्लासरुमको व्यवस्था छ। फेरि अरू अरू क्लासरुमको पनि व्यवस्था गरेको हुनाले हामीले तपाईँहरूलाई अहिलेलाई ओरिएन्टेसनको डेबाट हामीले दिन सक्ने सेवा सुविधाहरू के के हुन सक्छन्, योचोटि तपाईँहरूलाई पटक पटक फेल भएर चिन्तामा बसिराख्नु भएको तपाईँहरूलाई के के दिन सकिन्छ भनेर हामी तयारी गर्दैछौँ। आज उपस्थित हुनुभएकोलाई तपाईँहरूलाई स्वागत गर्दै म आजको यस ओरिएन्टेसन क्लासलाई अगाडि बढाउने तपाईँहरूसँग अनुमति चाहन्छु। हाम्रो पहिलो तयारी हुनेछ बार कसरी क्र्याक गर्ने अथवा बारको इक्जामलाई कसरी पास गर्ने भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसर्थ तपाईँसँग भएको जुन एउटा सपना छ त्यो सपनालाई हामीले साकार पार्ने उद्देश्यका साथ हामी यति बेला मिताक्षरा इन्स्टिट्युट अफ ल मार्फत तपाईँहरूको साथमा आउँदैछौँ। नाम अलिकति नयाँ छ भन्ने हामीले बुझेका छौँ, होइन? तपाईँहरूले धेरै इन्स्टिट्युटहरूमा पढ्दै हुनुहुन्छ, जहाँ पढे पनि आखिर तपाईँहरूले मेहनत गर्ने हो। त्यो मेहनतमा तपाईँहरूको रणनीतिक योजना र उद्देश्यहरू कस्तो हुनुपर्छ भन्ने कुरामा हामी तपाईँहरूलाई गाइड गर्नेछौँ। मेहनत र सही मार्गनिर्देशन अथवा सही कोचिङ हामी दिनेछौँ तपाईँहरूलाई र समयको व्यवस्थापन गरेर तपाईँहरूले कसरी अध्ययन गर्न सक्नुहुन्छ, कसरी स्मार्ट तरिकाले पढेर यो बारलाई क्र्याक गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी फोकस हुनेछौँ। हामीले बार तयारी गर्दा ध्यान पुर्याउनु पर्ने केही कुराहरू छन्। ती कुराहरू भनेको नेपाल कानुन व्यवसायी परिषदले प्रकाशन गरेको पाठ्यक्रम हामीले हेर्न जरुरी छ। त्यो पाठ्यक्रमले कसरी दिशानिर्देश गरेको छ अथवा त्यो पाठ्यक्रमले हामीलाई के के पढ्नको लागि प्रेरित गरेको छ अथवा यो यो चिज पढेर तिमी तयार हुनुपर्छ है भनेर हामीलाई उसले दिशानिर्देश गर्छ। नेपाल कानुन व्यवसायी परिषदले प्रकाशन गरेको पाठ्यक्रम हामीले हेर्नुपर्ने हुन्छ। पाठ्यक्रमले निर्धारण गरेका विषय र त्यसभित्र समावेश भएका मुख्य विषयहरू के के हुन्, मूल विषयहरू के के हुन् र त्यसका विशिष्टीकृत विषयहरू के के हुन्, त्यसका खण्डहरू के के हुन्, ती खण्डहरूमा हामीले राम्रोसँग पहिले नै सिलेबस थाहा भयो भने अथवा पाठ्यक्रम थाहा हुनु भनेको आदि तपाईँको परीक्षा पास गर्नु बराबर नै हो। हाम्रोमा के खालको समस्याहरू देखियो भने विगत 2-3 वर्षदेखि म यसै क्षेत्रमा काम गरिरहेको भएको हुनाले के अनुभव हेर्दैछु भने परीक्षार्थीहरूले पाठ्यक्रम पढ्दै नपढ्ने अथवा हामीले पाठ्यक्रमप्रति त्यति धेरै तपाईँहरूलाई जागरुक नबनाउने भएका कुराहरू खरङ रङ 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 भन्ने चलन छ। त्यसले गर्दाखेरि पाठ्यक्रमसँग तपाईँहरूको तालमेल नमिल्दाखेरि, त्योसँगको तपाईँहरूको साझेदारी नमिल्दाखेरि केही चिजहरू अलिक फरक विषयहरू आउने बित्तिकै हामी अत्तालिने यावत चिजहरू हुँदो रहेछ। यसलाई हेर्नको लागि हामीले के भन्छौँ भने पाठ्यक्रमले निर्धारण गरेका विषय जस्तो मुलुकी अपराध संहिता पढ्नुपर्छ भन्ने चाहिँ भयो, त्यसभित्र के के पढ्नुपर्छ त भन्ने कुरामा फेरि हामी अलिकति बढी अल्मलिने र भयभरको सबै पढ्नु पर्दैन।
हामीले त्यसमा भएका सामान्य प्रावधानहरू पढ्नु पर्ला, ज्यान सम्बन्धी कसुरको च्याप्टर पढ्नु पर्ला, जबरजस्ती करणीको पढ्नु पर्ला, चोरी डाका सम्बन्धी पढ्नु पर्ला, ठगी अथवा आपराधिक लाभ र एक्सटर्सनसँग सम्बन्धित विषयहरू मात्रै हामीले पढ भनेर हामीलाई यो पाठ्यक्रमले निर्धारण गरेको छ। अब हामी बहुविवाहका विषयहरू पनि पढ्ने, धर्मका विषयहरू पनि पढ्ने, ट्रेडिसन ट्रिजनका विषयहरू पनि पढ्ने, होमिसाइड कहाँ छ भनेर पढ्ने, त्यो पढ्न पर्दैन भन्छ पाठ्यक्रमले है। हामीलाई प्रश्न सोद्धाखेरि पनि उहाँहरूले जे नपढ भनेको छ त्यो नपढ भनेको ठाउँबाट प्रश्न सोध्नुहुन्न जहाँसम्म लाग्छ। आजसम्मको 31औं, 32औं र 33औंमा त्यो पाठ्यक्रमभन्दा बाहिरबाट उहाँहरूले वस्तुगत प्रश्न सोधेको हामीले आजसम्म थाहा पाउन सकेको छैनौँ। यसर्थ पाठ्यक्रमले निर्धारण गरेका र त्यसभित्र रहेका विषयहरूमा हामी फोकस हुनेछौँ। पाठ्यक्रममा समावेश भएका नमुना प्रश्नहरू हामीलाई हेर्नको लागि अब बिर्सिसकेका छौँ। हामीले पाठ्यक्रमले कस्तो शैलीमा, कस्तो तरिकामा त्यो प्रश्नहरू सोध्छ, त्यो प्रश्नमा हामी फोकस हुन सकेनौँ भने उसले अलिकति प्रश्न घुमाउने बित्तिकै उसले हामीलाई दिएको पाठ्यक्रममा भएका धेरैवटा प्रश्नहरू छन्, 150 150वटा कतिवटा प्रश्न छ, त्यो प्रश्न हामी घुमाउँछौँ भनेर उसले हामीलाई दिएको छ बार काउन्सिलले। हामीले त्यो नहेर्ने अनि सिधा सिधा प्रश्नको उत्तरमा मात्रै रगडिँदाखेरि हाम्रो मेहनत धेरै खर्च हुने, तर उसको तौर तरिकाहरू, टेक्निकलिटीहरू अथवा कसरी हामीलाई उसले चाहिँ अलिकति क्लिक गरेर घुमाइदिन्छ, घुम्ने बित्तिकै हाम्रो आन्सरहरू घुम्छौँ, हाम्रो दिमाग घुम्छ र हामीले गलत आन्सर चुज गर्न पर्ने हामी बाध्यतामा त्यो व्यवस्थामा फस्छौँ। त्यस अर्थमा हामी पाठ्यक्रममा समावेश भएका नमुना प्रश्न शैलीहरूमा फोकस हुनेछौँ र त्यही मोडालिटीमा हाम्रा प्रश्न शैलीहरू बन्नेछन्। अब पूर्व प्रश्नावलीका तौर तरिकाहरू 31औंमा कस्तो खालको एमसिक्यूहरू आयो, कस्तो खालको मिसिल लेखन आयो अथवा कस्तो खालको हामीले चाहिँ ट्रान्सलेसनका प्रश्नहरू सोधिए, त्यसमा हामीले अब विचार पुर्याउनु पर्ने हुन्छ। त्यसलाई हेरेर हामीले बाँकी क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ। यही हो नि, यो गएको छैन? Okay, thank you. Nepal कानुन व्यवसायी परिषदले लिने परीक्षामा किन असफलता दर बढ्दो छ? किन असफलता दर बढ्दो छ भन्ने प्रश्न सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यस अर्थमा तपाईँहरूले मलाई 1 मिनटको समय दिनुहुन्छ भने यो विषयलाई मैले राम्रोसँग तपाईँहरूसँग राख्ने अनुमति चाहन्छु।
स्टप गर, त्यहाँबाट स्टप गर्नु, सेयरिङ स्टप गर्नु।
त्यसलाई यहाँबाट के गर्ने, यहाँ सेयरै गरेको छैन, भयो होइन, भयो कि नै हेरिदिनुहोस् त। ल ओके, हस्। नेपाल कानुन व्यवसायी परिषदले लिने परीक्षामा किन असफलता दर बढ्दो छ? प्रत्येक साल धेरै मानिसहरू अथवा धेरै परीक्षार्थीहरू किन फेल हुन्छन्? हामी त्यसमा फोकस हुन खोजिराखेका छौँ। यसको अर्थ हामीले पढ्नलाई एकदमै धेरै मेहनत तरिकाले पढिराखेका हुन्छौँ। धेरै परीक्षार्थीहरूको एक किसिमको भयानक ठुलो मेहनत हुन्छ, त्यसमा तपाईँको दिल त्यहाँ गाँसिएको हुन्छ। बारको लाइसेन्स भनेको सामान्य चिज होइन। तपाईँलाई लिटिगेसनमा अथवा जस्टिस प्रोभाइड गर्ने सन्दर्भमा तपाईँहरूलाई त्यो न्यायको एउटा ढोका हो, जसलाई हामीले आइरन गेट पनि भनेर भन्न सक्छौँ। लिटिगेसनको लागि आइरन गेट हो। त्यो क्र्याक गर्नको लागि अथवा त्यसमा असफलता किन त्यो दर बढ्दो छ? पोहोर साल पनि हामीसँग 2100 भन्दा बढी परीक्षार्थीहरू असफल हुन पुगे, अथवा यो पटकको बारको रिजल्टमा तपाईँको नाम किन हटाउन सकेन? हामी त्यहाँनिर फोकस हुनेछौँ। त्यसमा हामीले केही पोइन्टहरू पूर्व परीक्षार्थीहरूबाट हामीले स्याम्पलिङको रूपमा रिसर्च गरेका थियौँ। त्यो मध्येबाट हामीले यति पोइन्टहरूलाई तपाईँहरूसँग डिल गर्न खोजिरहेका छौँ। योभन्दा बढी हुन पनि सक्छ, तपाईँहरूको फरक फरक अनुभवहरू हुनसक्छ। इक्जाममा हामी धेरै पढ्छौँ तर परीक्षामा लेख्नै सक्दैनौँ। जति त्यो मनमनमै लेख्छु, यो पनि आयो भने लेख्छु जस्तो हुन्छ, जब परीक्षामा जान्छौँ हामी लेख्न सक्दैनौँ। त्यो खालको एउटा समस्या हामीले देखिराखेका छौँ। परीक्षा आफैमा एउटा कला हो, जसलाई हामी आर्ट अफ राइटिङ भनेर भन्छौँ नि। त्यो आर्ट अफ राइटिङ चाहिँ कसरी आर्टिकुलेट गर्ने भन्ने सन्दर्भमा हामी कहीँ न कहीँ चुकेका हुन्छौँ। यो कला त तपाईँहरूले प्रयोग गर्न सक्नु भएन, अथवा त्यो कला प्रयोग गर्न नसकेको कारण तपाईँको 47 48 आएर तपाईँलाई जम्मा 2-3 पोइन्टले तपाईँहरूलाई के गरिरहेको छ, रोकिरहेको छ। हो, त्यसलाई कसरी सफल बनाउने भन्नेतिर हाम्रो ध्यान हुनेछ। समयको व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण। मिसिल लेखनमा समयको व्यवस्थापन हामीले सही तरिकाले गर्न नसक्दाखेरि धेरै परीक्षार्थीहरू असफल हुन परेको त्यो विवश हुनु भएको छ। यसैपटक पनि मैले साक्षात्कार गरेका केही साथीहरूले के भन्नुभयो भने, सर मैले दुईटा क्वेसन त एकदम राम्रोसँग गरेँ, तेस्रो क्वेसन गर्दा गर्दै छोड्न पुगेँ। क्यामेरा देखिरहेको छ, म के देखाएँ? दुईटा क्वेसन गरेँ अथवा एउटा क्वेसन नै एकदमै धेरै लामो पेजहरू लेखेँ, जम्मै आएको जति लेखेँ, तर अर्को क्वेसन गर्न सकिनँ, त्यो समय नै सक्यो, समय नै पुगेन भन्ने खालको एउटा खालको तपाईँको चाहिँ त्यो गुनासोहरू हामीले हेऱ्यौँ। धेरै परीक्षार्थीहरूको यो समस्याहरू हामीले देख्यौँ। यसर्थ हामीले यसलाई कसरी यसलाई व्यवस्थापन गर्छौँ भन्दा मिताक्षरा इन्स्टिट्युट अफ लले अब तपाईँहरूलाई पढाउँदैन मात्र, तपाईँहरूलाई पढाउने भन्दा बढी तपाईँहरूलाई मेहनत गराउने, तपाईँहरूको मोक टेस्ट लिने। प्रत्येक हप्ता हामीले मिसिलको मोक टेस्ट लिन्छौँ। जब नजिर आउँछ, नजिर आइसकेपछि मानिलिउँ एउटा देवानीको फिराद लेख्न हामीले एकदमै समय लगाएर लेख्न सिकाउँछौँ तपाईँहरूलाई। त्यो फिराद आज लेखेको फिराद तपाईँहरूले यो के भन्छ इक्जामको लागि मात्रै हुनेछ, तपाईँहरूको पछिको करियरलाई पनि राम्रोसँग त्यसले इन्हान्सिङ गर्ने गरेर तपाईँ हामीले सिकाउने प्रयास गर्नेछौँ। र योचोटि तपाईँहरूले मेरो कमजोरी के हो भन्ने कुराहरू तपाईँहरूलाई हामी आइडेन्टिफाई, तपाईँहरूले गरेको आइडेन्टिफाईलाई हामीले रियलाइज गर्नेछौँ र तपाईँको त्यो कमजोरीलाई हामीले चाहिँ हेर्नेछौँ। भने समयको व्यवस्थापनलाई कसरी मिलाउने त भन्दा दुईटा भन्दा गर्नै नसक्ने, तिनवटा मिसिल लिखत तयारै गर्न नसक्ने हो, अनि छुट्दा धेरै छुटिसक्छ, एउटा कुरा छुट्छ अनि हतार हतारमा लास्टमा अक्षर पनि बिगार्छौँ, रित ढाँचाहरू पनि बिगार्छौँ, अनि त्यहाँबाट लेख्न त लेखियो तर धेरै चिजहरू त्यहाँ बिग्रिसकेको हुन्छ र परीक्षकको नजरमा एउटा चिज बिग्रिसकेपछि माइन्डसेट त्यस्तो बन्यो भने असफलता त्यसबाट पनि पर्न गएको हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। आत्मविश्वासको कमी हेर्नुहोस्, एकदमै धेरै डराउँछौँ हामी। मिसिल भनेको एकदमै खतरनाक चिज हो भन्ने जस्तो हामीलाई भएछ, त्यसो होइन। मिसिल एकदमै टेक्निकल पार्ट हो। त्यो टेक्निकलको टेक्निक 1 2 3 4 5 टेक्निकमा हामी त्यसमा अल्मलिन सक्यौँ भने के हुन्छ भने त्यो टेक्निकमा हामी काम गर्न सक्छौँ र त्यो टेक्निकले हामीलाई आत्मविश्वास अलिकति बढाउँछ, हामी भएको डर बिस्तारै घटाउँछ, होइन? त्यो प्रेसर हामीले त्यो प्रेसरको चाहिँ ब्यालेन्स गर्ने पद्धतिहरू तपाईँहरूलाई क्लासमा हामीले अभ्यास गराउनेछौँ। त्यसपछि मिसिल प्रश्न आउने बित्तिकै हामी ओहो के भयो, पसिना चिट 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 निकालेको छ, यसो गरेको छ, होइन, लेख्न नसक्ने, कसरी लेख्ने, के लेख्ने, कति कपी भाँच्ने हो, कहाँ यो ल। अब सरकारको तर्फबाट पोहोरै साल तपाईँको चाहिँ नि पोखराको रिट थियो दीपक महतको, त्यसमा लिखित जवाफ अख्तियारले हाल्न पर्ने थियो। अब त्यहाँ मस्यौदाकार हुन्छ कि हुँदैन, तल छाप लाउने हो कि ल्याप्चे लगाउने, हेर्नुहोस् है अब हामी आत्तिन थाल्छौँ। हो त्यो किन आत्तिन्छौँ भन्दा हाम्रो आत्मविश्वासको कमी हुन्छ। हामीलाई सबभन्दा पहिले केले खान्छ? डरले खान्छ। डर तपाईँहरूको सबभन्दा ठुलो शत्रु हो। कुनै पनि परीक्षा तपाईँहरूले पास गर्ने हो भने सबभन्दा पहिला तपाईँहरूले डरलाई इरेज गर्नुपर्ने हुन्छ अथवा डरलाई एबोलिस गर्नुपर्ने हुन्छ अथवा डर तपाईँहरूको मस्तिष्कबाट हट्नुपर्ने हुन्छ। त्यो डर हट्नको लागि तपाईँले त सही गाइडलाइन्स पाउनु पर्यो नि त, होइन? सही गाइडलाइन पाउनु भएन भने तपाईँ कन्फ्युजनमा रहनु भयो भने के हुन्छ, त्यो कन्फ्युजनले तपाईँलाई बिस्तारै खाइदिन्छ। हो त्यो कन्फ्युजनले खाने चिजलाई चाहिँ हामीले बिस्तारै इरेज गर्नको लागि तपाईँलाई पटक पटक मोक टेस्ट लिने, होइन? तपाईँहरूको अक्षर भाषामा हामीले चाहिँ कहाँ कमान्ड पुगेको छैन, तपाईँको कमजोरी के हो। धेरै बिएलएलबी पढ्ने साथीहरूको समस्या के देखियो भने नेपाली भाषामा लेख्न नजान्ने हो, त्यो भाषालाई एउटा भाषालाई अर्कोसँग लिङ्क गर्न नजान्ने। जसरी एउटा फुलको थुङ्गालाई अर्को फुलको थुङ्गामा मालामा हालेर गाँसियो भने त्यो माला हुन्छ, सुन्दर हुन्छ नि, त्यसरी गाँच्न नजान्ने समस्याहरू हामीले देखेका छौँ। त्यो चिजलाई होइन, त्यो शिरदेखि श्री फलानु अदालतमा पेश गरेको, दायर गरेको, चढाएको अथवा के गरेको निवेदन फिराद अथवा बस नोट हो, त्यहाँदेखि हामीले चाहिँ अब कसरी लेख्ने भन्ने कुरा हामी पोइन्ट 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 पहिला त्यो कुरा फर्म्याटमा हामी आउन सक्दैनौँ भने त्यसकै कारणले हामीलाई माथि र तल लेख्न पर्ने चिजहरू बिग्रिनको कारणले जब ढाँचा बिग्रिन्छ तब परीक्षकको आँखाले के हेर्छ भने यसले पहिल्यै बिगार्यो भन्छ, भित्रको राम्रा कुराहरू तपाईँहरूको देख्दै देख्दैन। कहाँ कहाँ कसरी लेख्ने भन्ने चिन्ताले हामीलाई धेरै असफल बनाइराखेको छ। हो त्यो चिन्तालाई घटाउने हो हामीले बिस्तारै, हामीले बारम्बार त्यसलाई चाहिँ अभ्यासद्वारा, बारम्बार सही कोचिङद्वारा त्यसलाई हटाउने प्रयास गर्नेछौँ, होइन? त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको इक्जाम एङ्जाइटी है, परीक्षाको डर। हेर्नुहोस्, जब इक्जाम आउँछ अब 2-3 महिना बाँकी हुन्छ, अलिअलि अल्छी गर्छौँ हामी, हो अनलाइन क्लास लिन पाए नि हुन्थ्यो, फिजिकल लिन नपरे नि हुन्थ्यो भन्ने हुन्छ। त्यसपछि अनलाइनमा पनि भात पकाउँदै अथवा हामीले आफ्नो काम गर्नुपर्ने बाध्यता हुन्छ हामीसँग, किन घरमा सबैजना एउटा चाहिँ तपाईँको टिन एजको पनि हुनुहुन्न नि त, होइन? त्यो भएको हुनाले हामीलाई समस्या के पर्छ भने अब खाना बनाउनु पर्यो अथवा घरको काम गर्नु पर्यो, कपडा धुनु पर्यो, दिउँसोभरि जागिर गरेर थाकेर आएको हुन्छौँ र साँझ अहिले तपाईँहरूले यहाँ यही क्लास सुन्दाखेरि पनि तपाईँहरूलाई कहीँ न कहीँ केही समस्याहरू भएको हुनसक्छ, होइन? अब यो सुन्दाखेरि कानमा एउटा इयरफोन हुन्छ, यसै गरी लाउनुहुन्छ नि इयरफोन त, होइन? तपाईँहरूले यहीँ लाउनुहुन्छ नि त, हो त्यो इयरफोन लाउनुहुन्छ, ध्यान चाहिँ पढाइमा छ जस्तो देखिन्छ, तर तपाईँ यहाँ चपिङ बोर्डमा काट्दै हुनुहुन्छ भने के हुन्छ फेरि, अब त्यो हात काट्ला कि भन्ने डरले तपाईँको महत्त्वपूर्ण कुरा फुस्किन पुगेको हुन्छ। हो, त्यसलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। त्यसलाई इक्जाम एङ्जाइटी, त्यो परीक्षाको एक हप्ता अगाडि अथवा 15 दिन अगाडि 20 दिन अगाडि मरिहत्ते गरेर पढ्ने, तर त्योभन्दा अगाडि तपाईँले बनाउनु पर्ने जुन स्ट्रक्चर छ त्यो बनाउनको लागि कहीँ न कहीँ चुक्नु भएको छ कि, अथवा टेक्स्टोफोबिया, इक्जाम भन्ने बित्तिकै हामीलाई थरथर काम्ने, आमा मुटु ढुक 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 हुने, सयको बिटिङ हान्न थाल्ने होइन, इक्जामोफोबिया होइन, इक्जामको डरको कारणले आफूलाई कम गर्ने हुनसक्छ भन्ने हामीले यो चाहिँ यसपटक सफल भएका 50 जना र असफल हुनुभएका 50 जनासँग गरिएको रिसर्चमा आधारित भएर हामीले यो निर्क्योल निकालेका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले अब हामीले कसरी यी चिजहरूलाई डिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। बार काउन्सिलले अब त्यही कुराहरू मात्रै गरेर हुन्छ त? हुँदैन। हामीले कुरा मात्रै गरेर हुँदैन, मेहनत तपाईँको हुनेछ, मेहनत तपाईँको हुनेछ। हामी सही गाइडलाइन तपाईँलाई दिनेछौँ। त्यो गाइडलाइन तपाईँले 1-2 नम्बर 47 नम्बर आएर फेल हुनेको सङ्ख्या यो पटक धेरै थियो, 1000 भन्दा बढी परीक्षार्थीहरूको 47 आएको छ मिसिलमा है। हेर्नुहोस् त, 2100 जना फेल हुनुभएको छ, 4700 जनाले 1000 के भन्छ 1000 भन्दा माथि परीक्षार्थीहरूले 47 जम्मा 3 अङ्क प्राप्त नगर्नु भएको। तपाईँले रिटमा देवानी र फौजदारीमा एक एक अङ्क थप्न सक्नु भएको भए त पास हुनुहुन्थ्यो नि होइन। त्यो एक अङ्क कसरी हामीले थप्नेछौँ भन्ने कुरा त महत्त्वपूर्ण हुन्छ। यसर्थ म तपाईँहरूलाई के भन्दैछु भने सबभन्दा पहिला तपाईँहरूसँग एउटा समर्पण हुनु पर्यो। मेहनत त गरिहाल्नुहुन्छ, रात दिन नभनेर पढ्नुहुन्छ तपाईँहरू, मलाई थाहा छ। यो विगतको 3-4 वर्षको अनुभवले के देखाउँछ भने तपाईँहरूले असाध्यै धेरै मेहनत गर्नुहुन्छ, तर तपाईँहरूले सम्झिन सक्नुहुन्न। इक्जाममा तपाईँलाई कहीँ न कहीँ एउटा चिजले खाइरहेको छ, त्यो डरको कारणले अथवा त्यो कमजोर आत्मविश्वासको कारणले तपाईँलाई कहीँ न कहीँ रोकेको छ भन्ने हामीले बुझिराखेका छौँ। यद्यपि हामी रङ पनि हुन सक्छौँ यस विषयमा, तर हामीले गरेको अनुसन्धानमा 100 जनासँग अनुसन्धान गरेका छौँ हामीले, 50 जना 50 जना गरेर सफल हुने र असफल हुने हो। यसमा चाहिँ हामीले के देख्यौँ भने हामीले यही समस्याहरू देखेका छौँ मूलभूत रूपमा, यति मात्रै होइनन्, अरू पनि हुनसक्छ। भोलि हामी तपाईँहरूसँग जोडिँदै जाँदाखेरि तपाईँहरूको समस्या के के हुन् त्यो विषयमा त हामी फोकस हुने नै छौँ। नेपाल कानुन व्यवसायी परिषदले 31औं अधिवक्ता तहदेखि नयाँ पाठ्यक्रम चाहिँ के गर्यो, निर्धारण गर्यो। त्यो निर्धारण गरेको पाठ्यक्रमहरू कस्तो कस्तो हुन्छ र कतिवटा प्रश्न आउँछ भन्ने कुरै हामीलाई थाहा छैन। आजसम्मको 3वटा 31, 32, 33, 33का सहभागी परीक्षार्थीहरूसँग गरिएको अनुसन्धानमा हामीले के देख्यौँ भने पहिलो मूल विषय 60 अङ्कको हुन्छ, त्यसमा संवैधानिक कानुनबाट लगभग 8-10 वटा एभरेजमा प्रश्नहरू आउने रहेछ। हेर्नुहोस् है, संवैधानिक कानुनबाट, संवैधानिक कानुनको सिद्धान्तबाट 1-2 प्रश्न, मौलिक हकबाट 1-2 प्रश्न र न्यायालय अथवा न्यायपालिकासँग च्याप्टर 11 भन्छौँ हामी, त्यसबाट केही प्रश्न गरेर 8 देखि 10 प्रश्न सोध्दो रहेछ है। प्रशासकीय कानुनबाट 2-3 प्रश्न गरेर 12-13 वटासम्म प्रश्न संवैधानिक र के अरे प्रशासकीय कानुनबाट 13 वटा प्रश्न सोध्ने रहेछ र त्यसलाई त्यही ग्राभिटीमा हामीले पढ्नुपर्ने हुन्छ। मुलुकी अपराध संहिताबाट 7-8 प्रश्न सोधिएको देखियो। मुलुकी अपराध संहितामा मैले अघि पनि भने सबै कुरा पढ्नु पर्दैन, हामीले ज्यान सम्बन्धी कसुर पढ्नुपर्छ, त्यस पछाडि ठगी सम्बन्धी कसुर पढ्नुपर्छ, त्यो च्याप्टर वाइज है, त्यसपछि रेप पढ्नु पर्ला, चोरी पढ्नु पर्ला, आपराधिक लाभ र एक्सटर्सन यावत यी चिजहरू मात्रै पढ्नुपर्छ। मुलुकी देवानी संहिताबाट 7-8 प्रश्न सोध्न योचोटि सोध्छ र अहिले भर्खरै भएको के अरे 33औं अधिवक्ता तहको परीक्षामा त के भयो भने सबभन्दा धेरै त हदम्यादको प्रश्न सोधियो। तपाईँ हामीले सबैले नजरअन्दाज गरेको चिज सबभन्दा धेरै सोधियो। यसर्थ हामीले हदम्यादको लागि एउटा सूत्र बनाएका छौँ, त्यो सूत्रमा हामी राम्रोसँग काम गर्नेछौँ। तपाईँहरूलाई कमसेकम लोकसेवाको शैलीमा हामीले त्यो सूत्रहरू प्रोभाइड गर्नेछौँ। कुन जस्तो कन्ट्र्याक्टमा हेरियो भने सबैको हदम्याद 2 वर्ष हुनसक्छ, तपाईँलाई करार कानुनबाट हदम्याद सोधियो भने 2 वर्ष हुन्छ भन्ने जेनरल माइन्ड तपाईँहरूको सेटमा आजकै यो ओरिएन्टेसन क्लासले पाउनुहुन्छ। तपाईँले किताब पल्टाएर हेर्नुहुन्छ यो ओरिएन्टेसन क्लास सकिसकेपछि भने त्यहाँ प्रत्येक च्याप्टरमा हदम्याद 2 वर्ष हुनेछ भन्ने है, यो जेनरलमा, स्पेसिफिकमा अलिकति फरक हुनसक्छ। देवानी कार्यविधि संहिता हामीले अलि बढी नजरअन्दाज गर्ने विषय हो। कार्यविधि संहिता हामीले जान्यौँ भने कार्यविधि संहिता चाहिँ मिसिलको प्राण हो। हेर्नुहोस्, त्यो कुरा हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ, त्यसबाट पनि 7-8 प्रश्नहरू सोध्छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन अथवा मुलुकी फौजदारी कार्यविधि संहिता दुईटैबाट 7-8 7-8 प्रश्नहरू सोध्छ। फौजदारी कसुर निर्धारण तथा कार्यान्वयन ऐन भन्ने छ, ऐन भएछ यो 4-5 प्रश्न सोधेको हामीले भेट्यौँ। कहिले पहिलो पटक 3 प्रश्न सोधेको थियो 31औंमा, 32औंमा 3 सोधेको थियो, 33औंमा पनि 3, 4 यस्तै गरेर प्रश्न सोधेको छ। हामी न्याय प्रशासन ऐन र प्रमाण ऐन, न्याय प्रशासन ऐन र प्रमाण ऐन हेर्नुहोस्, न्याय प्रशासनको एउटा चाहिँ सबभन्दा आत्मा हो, कसरी न्याय प्रशासन सञ्चालन हुन्छ भन्ने कुरा न्याय प्रशासन ऐनले हामीलाई सिकाउँछ, प्रमाण ऐनले सिकाउँछ। यो प्रमाण ऐन र कार्यविधि ऐन अनि न्याय प्रशासन ऐन चाहिँ तपाईँहरूको मिसिलको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई त्यसरी हामी चाहिँ के भन्छौँ भने न्याय प्रशासन ऐनको कुन कुन दफाहरू तपाईँले मिसिलमा पहिले पढाउने बेलामै यो दफाहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, तपाईँहरूले सम्झिराख्नुहोस् भनेर हामीले तपाईँहरूलाई अनुरोध गर्छौँ। हामीले जस्ट तपाईँहरूलाई अनुरोध गर्ने हो, तपाईँलाई भनिदिने हो कि यो सत्य कुरा भनिदियो भने तपाईँले मिसिल लेख्ने दिनमा चाहिँ के हुन्छ, ट्याक्क तपाईँले ओहो मलाई त यो कुरो भनेको थियो भन्ने हुन्छ है। त्यसपछि नेपालको कानुन प्रणाली हेर्नुहोस्, नेपालको कानुन प्रणाली दुईटा खण्डमा विकास भएको छ। त्यो भनेको के हो भने बिफोर the codification भने जङ्गबहादुरले 1910मा ल्याएको मुलुकी ऐनलाई कोडिफाइड लको रूपमा हामीले हेऱ्यौँ। त्योभन्दा अगाडिका सबै एउटा च्याप्टरमा हेर्छौँ, त्यो महिषपाल गोपाल वंशका कुराहरू हाम्रो कानुनी इतिहासमा लेखिन्न। मैले तपाईँहरूलाई सादर अनुरोध के गर्छु भने सुप्रिम कोर्टको माननीय जस्टिस हुनुहुन्थ्यो, न्यायाधीश हुनुहुन्थ्यो, उहाँ अहिले बितेर जानुभयो, श्रीमान प्रकाश वस्ती, उहाँको नेपाली कानुनी इतिहासको नालीबेली भन्ने किताब छ। तपाईँहरूले त्यो किताब पनि अहिलेदेखि सङ्ग्रहित गरेर पैरवी प्रकाशनले लेखेको यत्रो बाक्लो मोटो किताब छ। हेर्नुहोस्, एक नम्बरको लागि त तपाईँ हामीले धेरै मेहनत गर्नुपर्छ। 49 आएर फेल हुनेको सङ्ख्या 316 थियो यसपटक एमसिक्यूमा है। त्यो भएको हुनाले हेर्नुहोस् न, एक पोइन्ट यति महत्त्वपूर्ण हुन्छ। तपाईँ हामीले एउटा सानो किताब पढेर अथवा हामीले दिएको एउटा सानो सुझाव तपाईँहरूले नमानेर एक पोइन्टको कारणले यो पटक असफलता हुन परेको छ नि। यसर्थ हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ र यो नेपालको कानुन प्रणालीको रूपमा हामीले 3-4 क्वेसनहरू हामीले आउँछ भन्ने अनुमान गर्छौँ अथवा 4-5 क्वेसनसम्म आउँदो रहेछ। कानुन व्याख्या सम्बन्धी, कानुनको व्याख्या तपाईँहरूले आजसम्म मिसिलमा कहिले पनि लेख्नु भएन। कानुनको व्याख्याका विभिन्न प्रिन्सिपलहरू छन्, त्यसका जेनरल प्रिन्सिपलहरू छन् र सब्सिडियरी प्रिन्सिपलहरू पनि छन्। त्यसको स्पेसिफिक केही प्रिन्सिपलहरू छन्। कानुन व्याख्याको कन्स्टिट्युसनलाई डिफाइन गर्ने अथवा इन्टरप्रेट गर्ने कन्स्ट्रक्सन अफ कन्स्टिट्युसनको छुट्टै व्यवस्थाहरू छ। यो पटक तपाईँहरूले जब जेनजीले भद्रौ 23 र 24 गतेको आन्दोलनले गर्दा एउटा सरकार अपदस्थ गरेर अर्को सरकार आउनु परेको थियो। सुशीला प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधान न्यायाधीश हुनुहुन्थ्यो नेपालको तत्कालीन अहिलेको संविधानले चिन्दैन्थ्यो। किन यो कानुनी व्याख्या हामीलाई जरुरी हुन्छ? हेर्नुहोस्, सबै इक्जामको लागि मात्रै पढ्दैनौँ, तपाईँहरूको व्यवहारिक अहिलेको कन्टेम्पोररी तपाईँको जुन यो सिनारीमा हुने कुराहरूलाई पनि हामी डक्ट्रिन अफ नेसेसिटी तपाईँहरूले कतिपटक सुन्नुभयो होला। त्यो डक्ट्रिन अफ नेसेसिटी के हो भन्ने कुरा अब यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ। यो कानुन व्याख्या सम्बन्धी कन्स्टिट्युसनको व्याख्या फरक हुन्छ, अलि लिबरल हुन्छ अथवा ह्युमन राइटलाई प्रोटेक्ट गर्ने टाइपको हुन्छ कन्स्टिट्युसनको व्याख्या। देवानी कानुनका अथवा अरू सिभिल लका व्याख्याहरू के हुन्छन्, फेरि त्यसमा चाहिँ हामी जेनरल रुल र सेकेन्डरी जेनरल रुल र सेकेन्डरी रुलको रूपमा डिभाइड गर्छौँ अथवा बेनिफिसियरी रुलको रूपमा हेर्छौँ हामी। हो, त्यो चिजहरूलाई हामीले पढ्नुपर्ने हुन्छ। अदालतका नियमावलीहरू हेर्नुहोस्, महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले अघिल्लो पटकको बारको परीक्षामा छुटाएको विषय यही हो, अदालतको नियमावलीहरू हो। अदालतको नियमावली छुट्यो, त्यो भएको हुनाले हकम्यादहरू धेरै छुट्यो, कार्यविधिका कुराहरू छुट्नाले गर्दाखेरि तपाईँको एमसिक्यूमा पनि धेरैजना असफल हुन पर्ने तपाईँको व्यवस्था आइलाग्यो है। यो कुरालाई हामी फोकस गर्नेछौँ। त्यसपछि विशिष्टीकृत अथवा स्पेसल लहरू छ 19वटा हो, जेनरल लहरू छ हामीले पढ्नुपर्ने 12वटा। यी चिजहरूलाई हामीले कसरी हेर्छौँ भन्दा अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन, यो अन्तर्राष्ट्रिय कानुनबाट 8-10 प्रश्न भएछ। यसमा चाहिँ मानवाधिकार होइन, त्यस पछाडि विभिन्न ट्रिटीहरूसँग सम्बन्धित 8-10 प्रश्नहरू सोध्न सक्छ। तर अन्तर्राष्ट्रिय कानुन भनेको एउटा मात्रै कानुन हुँदैन, त्यो युएन चार्टर हुनसक्छ होइन, त्यस पछाडि विभिन्न ट्रिटिजहरू हुन सक्छन्, आइसिसिपिआर, युडिएचआर, आइसिएससिआर, सिड, सिआरसी हो, यी लगायतका विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू हुन्छन्, हामीले त्यसलाई पढ्नुपर्ने हुन्छ। मानवाधिकार सम्बन्धी कानुन हुन्छ, मानवाधिकारमा हामीले युडिएचआरदेखि हेर्छौँ, युडिएचआर हेर्छौँ, आइसिसिपिआर हेर्छौँ, आइसिएससिआर हेर्छौँ, सिआरसी हेर्छौँ, सिड हेर्छौँ हो, यी सबै। जस्तो आइसिसिपिआरको सेकेन्ड प्रोटोकल हेर्छौँ, जसले जुन सेकेन्ड प्रोटोकलले 1990 पछि होला सायद डेथ पेनाल्टीलाई एबोलिसमेन्ट गरेको थियो। हो, हाम्रो नेपालको संविधानको धारा के अरे 2047मा डेथ पेनाल्टीलाई के गर्यो, एबोलिस गर्यो। तर पनि आर्मी एक्ट र एउटा राजप्रसाद समथिङ के एक्ट थियो, त्यो एक्टमा चाहिँ राज्यद्रोह गर्यो, राजामाथि चाहिँ अथवा राजपरिवारको सदस्यमाथि चाहिँ उनीहरूले हमला गर्ने अवस्था आयो भने आर्मीले गोली ठोक्न पाउने कानुन थियो। कृष्ण प्रसाद शिवाकोटी विरुद्ध श्री 5को सरकार भएको मुद्दामा 2054 सालमा सुप्रिम कोर्टले के डिफाइन गर्यो भने त्यस्तो कुनै पनि ललाई हामी स्वीकार गर्दैनौँ जसले मृत्युदण्ड दिने अथवा गोली ठोक्न पाउने कानुनको त्यो तर्जुमा भइराखेको त्यो कानुनलाई नलिफाइड गरिदियो अथवा नल एन्ड भोइड गरिदियो भनेर भनेको छ हैन। अहिले पनि हामीले हेऱ्यौँ कुनै पनि सरकारले गोली ठोक्न पाउने कानुन थिएन। नेपालको संविधानको धारा तपाईँले 16 हेर्नुभयो भने सबैलाई सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिनेछ भनेर संविधानले प्रष्टसँग लेखेको थियो। तपाईँले संविधान भर्खरै पल्टाएर हेर्नुभयो भने, तर भदौ 23 गते के भयो? त्यो हकको पालना गर्यो राज्यले? नागरिकमाथि चाहिँ त्यो हक तपाईँको चाहिँ एक्सर्साइज गर्न दियो? दिएन। हेर्नुहोस्, सम्मानपूर्वक बाँच्न पाउने हकलाई पनि उसले ग्यारेन्टी गर्न सक्दैन। त्यति मात्रै होइन, उसले एउटा के भनेको छ दोस्रो सब आर्टिकल नम्बर 2 मा भने कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिइने गरी कानुन बनाइने छैन भन्छ। हेर्नुहोस्, कानुन बनाएर अथवा कानुन नबनाइकन कुनै पनि व्यक्तिलाई मार्न नपाउने हामीले लिएको लिगल सिस्टम अथवा हाम्रो कन्स्टिट्युसनले आत्मसात गरेको फन्डामेन्टल राइट हो। त्यो राइटलाई भदौको 23 गते अथवा भदौको 24 गते कसरी कर्टेल गर्यो राज्यले भन्ने कुरा तपाईँ हामीले अब हेर्दाखेरि चाहिँ त्यो त्यतातिर किन जान पर्यो जस्तो हुन्छ, तर यी कुराहरूमा नि हामीले छलफल गर्नुपर्ने हुन्छ है। ल ओके, अब मानव अधिकारका विभिन्न विषयहरू हामीले हेर्नेछौँ। कम्पनी कानुन एकदमै लामो छ, जम्मा एउटा दुईटा प्रश्न आउँछ, त्यसमा भएका मूलभूत विषयहरू के के हो तपाईँहरूले टार्गेट गर्नुपर्ने, ती कुराहरूमा हामी फोकस हुनेछौँ। लैङ्गिक हिंसा नियन्त्रण कानुन, लैङ्गिक हिंसा नियन्त्रण कानुनमा अब तपाईँको घरेलु हिंसा पर्न सक्छ, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी पर्छ। शर्मिला पराजुली विरुद्ध नेपाल सरकार भएको मुद्दाले हेर्नुहोस् त, त्यो यो लैङ्गिक हिंसा सम्बन्धी कानुनले ल्याएको छ। हो, यी विषयहरूमा हामीले छलफल गर्नेछौँ। त्यसपछि बाल न्याय के हो, के हो चाइल्ड जस्टिस भनेको होइन। त्यसपछि बालबालिका सम्बन्धी ऐन 2075 भएका व्यवस्थाहरू के के छन्, कस्तो कस्तो केसमा बालबालिकालाई इम्युनिटी हुन्छ भन्ने कुराहरूलाई हामीले हेर्नेछौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको सङ्गठित अपराध हो। सङ्गठित अपराध भनेको हामीले सम्भवतः अलि राम्रोसँग बुझेका छैनौँ कि जस्तो पनि लाग्छ। सङ्गठित अपराध भनेको सङ्गठन बनाएर कुनै पनि कार्य गर्यो भने, आपराधिक कार्य गर्यो भने त्यो सङ्गठित अपराध हुन्छ भन्ने हाम्रो लेम्यान बुझाइ छ। म आफै पनि क्रिमिनल लको स्टुडेन्ट भएको हुनाले हामीले चाहिँ के हेऱ्यौँ भने अमेरिकामा अथवा इटालीको सिसिली माफिया भन्नेबाट सुरु भएको छ सङ्गठित अपराध होइन। नेपालमा 10,668 हो डिसिजन नम्बर। त्यसमा युडी संसारीको मुद्दामा पहिलो पटक सङ्गठित अपराधको बारेमा नेपालको सर्वोच्च अदालतले परिभाषा गरेको छ। हामीले सङ्गठित अपराध मात्रै हेर्दैनौँ, त्यो कुराहरू पनि जान्दछौँ। भोलि तपाईँलाई कसैले बाटामा बोलाएर सोध्यो के हो सङ्गठित अपराध भन्यो भने तपाईँले फर्र भन्न सक्ने त्यो आत्मविश्वास पनि हामीले दिनेछौँ जस्तो लाग्छ हामीलाई है। ल ओके, त्यसपछि विद्युतीय कारोबार अथवा अहिलेको सबभन्दा धेरै धेरै तपाईँको चाहिँ हट केकको रूपमा आइरहेको छ यो विद्युतीय अपराध होइन। त्यो अपराध के हो, कस्तो कस्तो गर्यो भने त्यो इटिए को इलेक्ट्रोनिक ट्रान्जाक्सन एक्टको दफा 47 कति महत्त्वपूर्ण छ भनेर हामी तपाईँहरूलाई सिकाउनेछौँ। त्यसको दफा 47 देखि 57 सम्मको व्यवस्थाहरू तपाईँहरूले पढिराख्नुहोस्, काम लाग्न सक्छ। यो ओरिएन्टेसन क्लासको आजको सेसन सकिने बित्तिकै तपाईँहरूले त्यो हेर्नुभयो भने पनि बडा स्वाद लाग्न सक्छ है। त्यस पछाडि विवाद भ्रष्टाचार निवारणसँग सम्बन्धित कुराहरू ऐन पढ्नु पर्यो, भ्रष्टाचार निवारण ऐन पढ्नु पर्यो हो। त्यस पछाडि हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन पनि पढ्छौँ यो सँगसँगै जोडेर। त्यसपछि विवाद समाधानका वैकल्पिक उपाय एडिआर भन्छौँ हामी, त्यसको मेडिएसन हुनसक्छ हो, मेलमिलाप हुनसक्छ, मध्यस्थता हुनसक्छ, मिलापत्र हुनसक्छ है, बैठक हुनसक्छ, वार्ता हुनसक्छ, सम्झौताहरू हुनसक्छन्। यी कसरी गर्न सकिन्छ विवादहरूलाई भनेर अहिले त नेपालमा यो मेलमिलापको एउटा ठुलो तपाईँको चाहिँ लहर आएको छ। हरेक अदालतमा मेलमिलाप गर्नको लागि मेलमिलापकर्ताहरूको सूची तपाईँको चाहिँ त्यहाँ प्रकाशन गरेर कुनै पनि मुद्दा, देवानी प्रकृतिको मुद्दा अथवा मिलापत्र हुन सक्ने फौजदारी प्रकृतिको मुद्दालाई पनि के गरेको छ, मिलापत्रमा लाने भनेर तयार गरेको छ। त्यसको लागि चाहिँ भक्तपुर जिल्ला अदालत अहिले तपाईँले थाहा हुन्छ, नेपालको धेरै ठाउँबाट तपाईँहरूले सुनिराख्नु भएको होला आजको क्लास। भक्तपुर जिल्ला अदालत मेलमिलापको केन्द्र बन्दैछ अहिले हो। यी जनरल नलेजहरूमा पनि तपाईँ हामीले काम गर्नुपर्ने होला, अब यो फाइदामै होला। बौद्धिक सम्पत्ति आइपिओ भन्छौँ, के अरे आइपी भन्छौँ। आइपिओ भने त फेरि सेयर मार्केटतिर जान्छ है, इन्टरनेसनल होइन, इन्टलेक्चुअल प्रपर्टी अर्गनाइजेसन भन्ने पनि छ आइपिओ के है, विपो भन्ने छ एउटा, डब्लुआइपिओ भन्ने पनि छ। यी चिजहरूलाई हामीले बौद्धिक सम्पत्ति के के हुन्, ट्रेडमार्क के हुन्, डिजाइन के हुन्छ, प्याटेन्ट के हुन्छ हो, त्यस पछाडि कपिराइट के हुन्छ, यी कुन कुन कानुनले डिल गर्छ, 2022 सालको कानुनमा के के प्रब्लमहरू छ हामी हेरौँला होइन। त्यसपछि अपराध पीडित सम्बन्धी कानुन अनि कर कानुन, ट्याक्सेसन ल है। धेरै विद्यार्थीहरूलाई यो अब कमर्सियल ल पढ्नेहरूलाई त बडा मजाको हुन्छ होइन, अथवा कमर्स पढेर आउनेहरूलाई त रमाइलै हुन्छ।
तर अब अरू फ्याकल्टीबाट आउनुहुन्छ भने कर कानुन के हो, कसरी करको निर्धारणहरू हुन्छ, कर कानुनले कसरी काम गर्छ, यावत विषयमा हामीले हेर्नेछौँ। अपराध पीडित सम्बन्धी कानुन नेपालमा पहिलो पटक नेपालको संविधानको धारा 22 मा अपराध पीडितको हकको बारेमा ग्यारेन्टी गरिदिएको छ है। त्यो हकको विषयमा ग्यारेन्टी गरेको छ, तर हामीले त्यसलाई अपराध पीडित संरक्षण एक्ट 2075 मा के के अधिकार हुन्छन् भन्ने विषयमा हामीले हेर्छौँ है। नेपालको संविधानको धारा 22 पनि हेर्छौँ, अपराध पीडित सम्बन्धी ऐन पनि हेर्छौँ, प्रोटेक्सन ऐन है। त्यस पछाडि हामीले व्यावसायिक आचार संहिता, तपाईँहरूलाई मिति नै मैले भनिदिउँ, 2077 साल फागुन महिनाको 17 गते नेपाल कानुन व्यवसायी परिषदले कानुन व्यवसायीहरूको आचार संहिता भनेर निकालेको छ। हो, त्यो आचार संहितामा के के कुरा गर्नुहुने, कानुन व्यवसायीले के के चिजहरू गर्न हुने, तपाईँहरूको इथिकल कोडहरू के के हो, कोड अफ कन्डक्ट भन्छ, त्यो चिजमा हामीले हेर्नुपर्नेछ, त्यो हेरौँला, केही छैन। त्यसपछि वातावरण कानुन है, अहिलेको एकदमै विश्वभरिको सबभन्दा महत्त्वपूर्ण इमर्जिङ एउटा इस्युको रूपमा पनि क्लाइमेट चेन्जका कुराहरू हो, वातावरणसँग सम्बन्धित अथवा इन्भाइरोमेन्ट लसँग सम्बन्धित। नेपालमा तपाईँहरूले हेर्नुहुन्छ भने सूर्य ढुङ्गेल विरुद्ध गोदावरी मार्बलका केसदेखि लिएर प्रकाशमणि शर्माले हालेका केसहरूदेखि लिएर हामीले यावत यी चिजहरूमा छलफल गर्नेछौँ। अर्को बिमा कानुन, बिमा कानुन के हो, बिमा कानुन कसरी तपाईँको चाहिँ बिमित र बिमकहरूको बिचमा तेस्रो पक्षले काम गर्न सक्छ भन्ने कुरालाई हामीले हेर्छौँ। श्रम कानुन हेर्छौँ, बैंकिङ कसुर अहिलेको सबभन्दा खतरनाक हेर्नुहोस्, चेक बाउन्स कति हुन्छ है, चेक अनादर कति हुन्छ अहिलेको हटकेक। मलाई त के पनि डाउट लागिराखेको छ भने यसपटक नेपाल बार काउन्सिलले तपाईँहरूलाई एउटा प्रश्न कि देवानीमा चेक अनादरको दिन सक्छ कि फौजदारीमा बैंकिङ कसुरको दिन सक्छ जस्तो लाग्छ, अहिलेको इमर्जिङ इस्यु भएको हुनाले है, नदिन पनि सक्ला, यद्यपि हामी हेरौँला। त्यसपछि अध्यागमन सम्बन्धी कानुन र कानुनी अनुसन्धान, लिगल रिसर्च के हो, कसरी हामीले लिगल रिसर्च गर्छौँ भन्ने विषयमा हामीले छलफल गर्छौँ। आजको पहिलो सेसनमा म अधिवक्ता राम न्यौपाने तपाईँहरूसँग मिताक्षरा इन्स्टिट्युट अफ लले कुन कुन विषय हामीले पढाउँछौँ, कुन कुन विषयमा हामीले ध्यान बढी केन्द्रित गर्न सक्छौँ लगायतका कुराहरू मैले तपाईँहरूलाई राखेँ। यस पछाडि हामीले यी विषयहरू छलफल गर्नको लागि हामीसँग कस्तो खालको टिम छ अथवा हामीसँग के के सुविधाहरू छन् अथवा के के सेवाहरू छन् तपाईँहरूले लिन पाउने, यो विषयमा तपाईँहरूलाई मैले एकछिन लामो समय तपाईँहरूको समय लिएको छु, झन्डै झन्डै आधी घन्टा अथवा झन्डै आधी घन्टाको समय मैले तपाईँहरूसँग लिएको छु। एकछिन बोल्दा बोल्दा म पनि घाँटी प्याक प्याक परेको देखिहाल्नु भयो होला होइन, म पनि एक ग्लास पानी खान्छु, तपाईँहरू पनि एक ग्लास पानी खानुहोस् र यस पछाडिको सेसन हामीसँगको सहकर्मी दिव्या श्रेष्ठले तपाईँहरूसँग लिनुहुनेछ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूलाई 2 मिनटको ब्रेक पनि दिन्छु, त्यतिन्जेल तपाईँहरू पनि पानी खानुहोस्, हामी पनि पानी खान्छौँ। हस्, यतिन्जेलसम्म मेरो कुरा सुन्नुभयो, तपाईँहरूलाई धेरै नमस्कार छ र धन्यवाद छ। हाम्रो भोलिदेखि नियमित कक्षाहरू सञ्चालन हुनेछन् र तपाईँहरू हामीसँगै जोडिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। नमस्कार।
Thank you, धन्यवाद राम सर। बस्दाखेरि चाहिँ।
म बाहिर।
हेलो, अडिबल?
लास्टमा तपाईँले माथि लगेर मिताक्षरा देखाएर छोडिदिनु।
धन्यवाद राम सर। नमस्कार, म अधिवक्ता दिव्या श्रेष्ठ। आज मिताक्षरा इन्स्टिट्युट अफ लमा तपाईँहरूलाई फेरि पुनः स्वागत गर्दछु। Welcome to Mitakshara Institute of Law. म आजको दिनदेखि तपाईँहरूको एमसिक्यू असिस्टेन्ट भएर असिस्ट गर्नेछु, तपाईँहरूलाई असिस्टेन्स तथा गाइडेन्स पनि गर्नेछु। हजुर, मिताक्षरा इन्स्टिट्युट अफ ल यो केवल आज खडा भएको मात्र इन्स्टिट्युट होइन। विगत केही वर्षदेखि हामीले तपाईँहरू जस्तै बार एस्पिरेन्टहरूसँग निरन्तर छलफल र उहाँहरूको समस्याहरू केलाउँदै जाँदाखेरि उहाँहरूको के समस्या आयो, कसरी आयो भनेर निरन्तर केही सालदेखि म लगायत राम सर लगायत हाम्रा टिमहरू यो प्रयासमा छौँ कि अब आउने बार इक्जाममा 34औँ बार इक्जाममा यो समस्याहरू कसरी कम गर्दै र तपाईँहरूलाई कसरी सजीकरण गर्ने क्रममा हामीले मिताक्षरा इन्स्टिट्युट अफ ल लिएर आएका छौँ। सर्वप्रथम अहिले राम सरले भर्खरै हामीलाई धेरै सिलेबसहरूको कुरा गर्नुभयो, एमसिक्यू कुरा गर्नुभयो, मस्यौदा लेखनको कुरा गर्नुभयो। म तपाईँहरूको समक्ष अब केही प्रश्न राख्न चाहन्छु। हामीले एमसिक्यू, मस्यौदा लेखन धेरै कुराहरू सुनेर आइरहेको छौँ। बार परीक्षाको हामीले सिलेबसहरू पनि अघि राम सरले पनि मजाले विस्तृत रूपमा भनेर जानुभएको छ। अब म हाम्रो अहिलेको बार एस्पिरेन्टहरू अर्थात् तपाईँहरूबाट केही सानो सल्लाह लिन चाहे। तपाईँहरूले बिस्तारै भलिन्टरीली नै अनम्युट गरेर हात उठाइदिन सक्नुहुन्छ। रेज ह्यान्ड गरिदिनु भयो भने हामी तपाईँहरूको कुरा सुन्नेछौँ। हजुरहरूले ह्यान्ड रेज गरेर मलाई के भनिदिनु पर्यो भन्दाखेरि आजसम्म तपाईँहरूले बारको सिलेबस हेर्नु भएको छ, बारको सिलेबस नहेर्नु भएकोलाई अघि भर्खरै पनि राम सरले ल एमसिक्यूमा यस्तो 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 आउँछ, यतिवटा जेनरल लजहरू, यतिवटा स्पेसिफिक लज आउँछ भनेर भनिसक्नु भएको छ। त्यसै कारणले अब म तपाईँहरूबाट नै केही फिडब्याक चाहन्छु। तपाईँहरूलाई एमसिक्यूमा आउन सक्ने समस्याहरू चाहिँ के कस्ता हो, के कस्तो समस्या मैले देखा परेँ यसपालिको इक्जाममा, इफ हजुरले इक्जाममा बसिसक्नु भएको छ भने, इफ छैन भने एमसिक्यूमा त मैले यो बुझ्दै बुझेको छैन, समस्या त यस्तो यस्तो पनि आउने रहेछ, नयाँ समस्या पनि आउन सक्छ हामीमा। सो त्यस्तो केही तपाईँहरूको ल यस्तो यस्तो समस्या आउन सक्छ भनेर केही जिज्ञासा अथवा यो समस्या कसरी गर्न सकिन्छ भनेर आफ्नो मैले भोगेका समस्याहरू यस्ता छन् भनेर केही समस्या छ भने प्लिज ह्यान्ड रेज गरेर यो समस्याहरू मैले यसरी फेस गरेँ भनेर भनिदिन सक्नुहुन्छ। हामी यहाँबाट पालो पालो अनम्युट गर्दै हजुरहरूको त्यो पोइन्ट्सहरू टिप्नेछौँ। सो प्लिज एनी वान इन्ट्रेस्टेड हजुरहरूले ह्यान्ड रेज गरिदिनुहोस्, हामी त्यसरी नै हजुरहरूलाई छनौट गरेर अनम्युट गर्नेछौँ। हामीसँग त्यस्तो लाइक ल ठिकै छ, अब हामी यहाँबाट हाम्रो प्रेजेन्टेसन स्टार्ट गर्छौँ। विगत केही वर्षदेखि 31औँ बार परीक्षाबाट चाहिँ हाम्रो क्वेसन प्याटर्न चाहिँ चेन्ज भएको छ। क्वेसन प्याटर्न चेन्ज कसरी भएको छ भन्दाखेरि हामी सब्जेक्टिभमा एक्जाम दिइरहेको मान्छेहरूलाई अब अब्जेक्टिभमा ढालिएको छ। अब्जेक्टिभ पनि अब अब्जेक्टिभमा फेरि हाम्रो मूल समस्याहरू चाहिँ सरी हाम्रो अब्जेक्टिभमा हामीले मूल समस्याहरू के देखेका छौँ भन्दाखेरि स्टुडेन्ट्सहरूको अघि पनि राम सरले भन्नुभयो हामी ओभर कन्फिडेन्ट हुन्छौँ, हामीले एमसिक्यूलाई एकदमै कम समय दिइरहेका छौँ। मैले आफै पर्सनल पनि धेरै स्टुडेन्टहरूसँग छलफल गर्ने क्रममा चाहिँ के भेटाएँ भन्दाखेरि एमसिक्यूको लागि अब मसँग 60 दिन छ भने प्रिपेयर गर्नलाई म 55 दिन त म एमसिक्यूलाई, 55 दिन त म मस्यौदा लेखनलाई दिन्छु, किनकि मेरो लेखन कमजोर छ, म 5 दिनमा त एमसिक्यू यतिकै नै भ्याइदिन्छु। हजुर, यस्ता यो ओभर कन्फिडेन्सहरू चाहिँ मैले धेरै स्टुडेन्टहरूमा पनि हामीले पाएका छौँ। बार इक्जाममा एमसिक्यू हामीले जसरी रटेर अथवा जसरी हामीसँग भएको रिसोर्सेसहरू लिएर रिसोर्सेसको आधारमा मात्र ल मैले यतिवटा सेट क्वेसन पाएँ, अब म यो मात्रै प्र्याक्टिस गर्छु, म त पास भइहाल्छु नि। हजुर, यस्तो नकारात्मक हाम्रो सोच नै भन्छु म चाहिँ। किन भन्दाखेरि बार एक्जामको लागि तपाईँले पाउनुभएको त्यो रिसोर्सेसहरू मात्र इनफ छैन, किनकि रिसोर्सेसमा तपाईँको कन्सेप्ट हुँदैन। अर्थात् हामीसँग कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै कम भएको देखिन्छ। हामी के गर्छौँ, त्यो सेटहरू निर्धारित सेटहरूलाई यसरी हेर्छौँ, रिसोर्सेस पाइरहेको हुन्छौँ, त्यो हेर्छौँ, टिक लाउँछौँ। कम्तीमा 100वटा क्वेसन हामीले टिक गऱ्यौँ भने अथवा एक दिनमा हामीले 50वटा गर्छौँ, कति 5 दिनमा कति रहन्छ त्यसरी नै हामीले टिक गर्छौँ र ए 200वटा क्वेसन त मिलाइहाल्यौँ नि, अब त हामी एक्जाम त मजाले अपेयर गर्न सक्छौँ। यस्तो नेगेटिभ एटिट्युड चाहिँ हामीले स्टुडेन्टहरूमा धेरै देखेका छौँ। हजुर, अब यो बार एक्जामको लागि चाहिँ समस्या यो मात्र नभएर अर्को समस्या के भयो भन्दाखेरि 31औँबाट हाम्रो प्याटर्न चेन्ज भयो। 31औँ, 32औँ र 33औँ तिनवटा हामीले एक्जाम दिइसक्यौँ यो प्याटर्नमा। र यो प्याटर्नमा हामीले एक्जाम दिँदाखेरि चाहिँ हामीसँग त्यो इनफ मोडल सेट पनि छैन जुन हामी स्टुडेन्टहरूले खोजिरहेको हुन्छौँ। मोडल सेट पायो भने हामीलाई सजिलो हुन्छ एमसिक्यू प्र्याक्टिस गर्न भन्ने हाम्रो यो मान्यता छ। तर हामीसँग मोडल सेट नहुँदाखेरि हामी आफै पनि यताउता रिसोर्सेसहरू जुटाएर ल यति मात्र पढ्छौँ र त्यो टिक गर्ने हिसाबमा हामीले त्यो अनुसारले मात्र पढिरहेका हुन्छौँ। तर हामीले यो बिर्सिन्छौँ कि त्यही प्रश्न त्यही दफा हामीलाई सेन्टेन्स मात्र उथल पुथल गरेर दियो भने हामी त्यसमा अकमकाउन थाल्छौँ। किन अकमकाउँछौँ त? अकमकाउनु मूल रिजन, मेन रिजन भनेको र मूल कारण भनेको चाहिँ के हो भन्दाखेरि हामीमा त्यो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ छैन। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भएको मान्छेले एउटा भाषिक रूपमा मात्र अलिकति उथल पुथल गरिदियो भने पेपरमा त्यो पेपरले मेरो बिग्रियो भन्ने लागेको चाहिँ हुन्छ, हामीले त्यो सोच्दैनौँ। अब हामीले यहाँ मेन एमसिक्यूमा आउने समस्याहरू अघि पनि मैले हजुरहरूलाई सोधिन हालेँ समस्या कस्तो कस्तो फेस गर्नु भएको छ भनेर। यो समस्या चाहिँ हामीले आफै छलफल गर्दाखेरि विद्यार्थीको मुखबाट विद्यार्थी स्वयं आएर मैले चाहिँ यस्तो यस्तो समस्याहरू देखा परेको छु है भनेर भन्नुभएको समस्यालाई हामीले समराइज गरेर राखेका छौँ। प्रथम समस्या भनेको अपेक्षित प्रश्नहरू, एक्सपेक्टेसन अफ क्वेसन्स। मैले अघि पनि भएँ, हाम्रो नेगेटिभ एटिट्युड अथवा हाम्रो ओभर कन्फिडेन्सको कुरा गर्छु म यहाँ। अपेक्षित प्रश्नहरू अर्थात् हामीलाई के लाग्छ भन्दाखेरि ल यहाँबाट त स्योर यो क्वेसन आउँछ, यही फर्मेटमा आउँछ, यही वर्डिङमा आउँछ र मैले पढ्ने यही नै हो। यो ओभर कन्फिडेन्स हुन्छ हामीमा। हामीलाई चाहिँ हामीले जान्छौँ ल मैले 100वटा क्वेसन प्र्याक्टिस गरेको छु भनेपछि यहीबाट क्वेसनहरू आउँछ, किनकि पोहोर पनि यसरी क्वेसन आएको थियो। मैले अघि पनि भनेँ हामीसँग सेट क्वेसन, सेट मोडल्सहरू, सेट क्वेसनहरू छैन, हामीसँग सेट मोडल्सहरू छैन बारको यो प्रिपेरेसनको लागि। त्यही भएर हामीले यो अपेक्षित के अरे एक्सपेक्टेड क्वेसन्सहरू नै आउँछ भन्ने जुन हामीले सोच राखेका छौँ नि, त्यो क्वेसन्स आइदिएन भने अघि राम सरले पनि भन्नुभयो हाम्रो मुखबाट पसिना, दाँतबाट पसिना निस्किन थाल्छ। ला यो त मैले पढेकै थिइनँ, मैले यही दफा पढेको थिएँ तर यो दफामा यो वर्ड कहाँबाट आयो, यो फर्मेट त यो थिएन त, यो अगाडि यो वर्षभन्दा अगाडि यो फर्मेट त थिएन नि। हो, यो हाम्रो सबसे अगाडिको समस्या भयो। दोस्रो समस्या भनेको समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। अघि पनि राम सरले यो कुरा, यो राम सरले मात्र होइन, धेरैजनाले पटक पटक म बार इक्जाम बाहिर यसरी बार इक्जामको हल बाहिर बस्दाखेरि जति पनि स्टुडेन्टहरू आए, सेट मैले त यो क्वेसन गर्न पाइनँ नि, यो क्वेसन त मिस भयो नि, मैले टाइम म्यानेज गर्दा गर्दा पनि पुगेन, किनकि यसपालि I don't know यो लामो दियो कि यो क्वेसन यति लामो आयो कि पढ्दा पढ्दा टाइम नै गयो, विकल्पहरू पढ्ने त्यो अप्सन्सहरू पढ्ने त टाइम नै मिलेन। हामीलाई एमसिक्यू गर्दाखेरि, एमसिक्यूको एक्जाममा हामी बस्दाखेरि हामी चाहिँ एमसिक्यू तथा ट्रान्सलेसन, अनुवाद, यो दुवैको क्वेसन पेपरहरू दिइन्छ। हामीसँग 2 घन्टाको समय हुन्छ। 2 घन्टाको समयमा हामीले यो दिमाग, हामीले के दिमागमा राख्नु पर्यो भन्दाखेरि 2 घन्टाको समयमा तपाईँले एमसिक्यू प्लस ट्रान्सलेसन यो दुवै भ्याउनु परेको हुनाले हामीले एमसिक्यूलाई केवल 1 घन्टा 30 मिनट दिनुपर्ने हुन्छ। 1 घन्टा 30 मिनटभन्दा बढी गयो भने हजुरले के चाहिँ विचार गर्नुहोस् भन्दाखेरि अब मैले ट्रान्सलेसन गर्दाखेरि कि मेरो एउटा ट्रान्सलेसनको पुरै क्वेसन छोड्ने भएँ मैले, कि मेरो म हडबडीमा क्वेसन, मैले हडबडीमा क्वेसनहरू बिगार्ने भयो भने सोच्नुपर्छ। त्यही भएर हजुरहरूले मेन्टली के प्रिपेयर हुनु पर्यो भन्दाखेरि बार अपेयर हुँदाखेरि मसँग एमसिक्यू गर्न 2 घन्टा होइन, केवल 1.5 घन्टा छ। 1.5 घन्टा तपाईँले यो एमसिक्यूलाई दिनुभयो भने 30 मिनटमा हजुरलाई ट्रान्सलेसन गर्दाखेरि कुनै हडबडी हुँदैन र तपाईँहरू हतार हतारमा पनि तपाईँहरूको सानसानो त्रुटि पनि हुँदैन। यसमा मैले अझ पनि के थप गर्न चाहेँ भन्दाखेरि हजुरलाई अब एमसिक्यू हजुरको 1.5 घन्टामा भ्याएन, 1.5 घन्टामा तपाईँले अब एमसिक्यूको 90 क्वेसनमा अड्किनु भयो। अब भनेपछि 30 मिनट तपाईँ ट्रान्सलेटमा गइहाल्नु पर्यो कि ट्रान्सलेसनमा लागि छुट्याएको 30 मिनटमा अब तपाईँले 20 मिनट दिनुभयो र 5 मिनट मात्रै तपाईँको छुट्यो भने त्यो 5 मिनट फेरि तपाईँले एमसिक्यूमा वर्क गर्न सक्नुहुन्छ। त्यो कुरा तपाईँहरूलाई त्यो हुँदाखेरि तपाईँको क्वेसन छुट्टिने पनि चान्स हुँदैन, तपाईँ हडबडिने पनि चान्स हुँदैन र तपाईँको पेपरमा तपाईँले मेरो टाइम म्यानेजमेन्ट भएन भनेर सोच्नु पनि पर्दैन। यो लगतै तेस्रो भनेको हेलचेक्राइ, ओभर कन्फिडेन्स अर नेग्लिजेन्स। यो हेलचेक्राइ चाहिँ मान्छेमा मैले अघि पनि भने, ए ल एमसिक्यू त मैले सक्छु, एमसिक्यू त मेरो यत्तिकै क्र्याक हुन्छ मेरो हो। यो मात्र ओभर कन्फिडेन्स होइन। ओभर कन्फिडेन्स अर्थात् टक्क माथि क्वेसन पढ्यो, माथि क्वेसन पढ्दाखेरि ल फलानु फलानु दफा भन्यो, यो दफामा त पक्कै यही नै एन्सर हो भनिदिने। त्यो एन्सरमा पछि फेरि हामीले भाषिक त्रुटि चाहिँ कस्तो हुन्छ, हो को सट्टा होइन लेखेको छ भने हामी होइन पढ्दैनौँ, अगाडिको चाहिँ ल यो दफामा यति वर्ड चाहिँ थियो है भनेर हामी ओभर कन्फिडेन्ट भएर ल क्वेसन त मैले पढेकै आएको छ, अगाडिको सेट क्वेसन्सहरूबाट पढेको मैले रटेकै क्वेसन आएको छ भने टिक लाउने, यो पनि एउटा नेगेटिभ ओभर कन्फिडेन्समा जान्छ हामीले बार एक्जाम फेस गर्दाखेरि। अब अर्को भनेको अन्यलता, कन्फ्युजन। कन्फ्युजन धेरै प्रकारको कन्फ्युजन आउन सक्छ। मेन कन्फ्युजन भनेको पढ्ने के, एमसिक्यू त भन्यौँ, अब एमसिक्यूको लागि 5 दिन मात्र हामीले निकालेका छौँ, अब पढ्ने के? त्यो अघि सरले, राम सरले पनि भन्नुभयो 12वटा जेनरल ल, 19वटा स्पेसिफिक ल, 5 दिनमा भ्याइएला त? अवश्य पनि भ्याइँदैन। यो तपाईँको टाइम म्यानेजमेन्टसँग पनि यो कुरा चाहिँ एडअप हुन जान्छ। हामीले के पढ्ने, बारले 31औँमा पनि, 31औँ बार परीक्षामा पनि तपाईँहरूलाई एउटा सिलेबस तयार पारेको छ। त्यो सिलेबस अन्तर्गत तपाईँलाई पाठ्यक्रम दिएका छन् र त्यो पाठ्यक्रम अनुसार पनि तपाईँले अब तपाईँलाई फौजदारीमा यति यति मात्र पढ्नुपर्छ, कार्यविधिमा यति यति मात्र पढ्नुपर्छ भनेर छुट्याइएको छ। हामीले सबै पढ्न पर्दैन, सबै ऐन सबै कानुन हामीले माथिदेखि तल रट्नै पर्दैन। हामीले कन्सेप्चुअली नै बुझोस् भनेर बारले पनि एकदमै लिमिटेड गरिदिएको छ। त्यो लिमिटेसनमा हामीले मजाले कन्सेप्ट बुझेर कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ राखेर गऱ्यौँ भने यो कन्फ्युजन पनि हाम्रो हट्छ र त्यसको लागि हामीले बारले दिएको पाठ्यक्रम पढ्नु पर्यो। अरू रिसोर्सेस, अरू के अरे अरूहरूले बनाएको मोडल सेट्सहरू ल्याएर त्यो मात्रै प्र्याक्टिस गरेर that's not enough for bar. त्यो बार परीक्षा अपियर गर्ने त्यो तरिकै होइन, जुन कि हामीले अहिले म्याक्सिमम् 90% नै त्यही तरिकामा गइरहेका छौँ। सँगै अर्को भनेको किताबमा मात्र केन्द्रित हुने र मूल कानुन नपढ्ने। मैले अघि मात्र भनिसकेँ, हामी किताबमा मात्र, हामीले पाएको मोडल सेटहरूमा मात्र हामी केन्द्रित भइरहेका छौँ, तर हामीले मूल कानुनमा कुन दफामा के लेखिएको छ, मूल कानुन नपढिकन हामी अब वकिल भएर खान्छौँ त? त्यो पनि एउटा प्रश्न हो। बार पास गर्यो, लाइसेन्स छ, मूल कानुनको एउटा दफा सोधिदिनुहुन्छ, ल मलाई त आउँदैन नि, अनि तपाईँले बार कसरी पास गर्नुभयो? त्यो त मैले के अरे सेट क्वेसन्स देखेँ, टक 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 आयो, मैले जे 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 प्र्याक्टिस गरेको थिएँ त्यही त्यही आयो। हजुर, यो हुनु भएन। यो हुँदाखेरि भोलि पर्सि हामीलाई यसपालि पनि 33औँमा पनि आयो, के अरे आएको प्रब्लम समस्याहरू हामीले यही नै देखा परेका छौँ। लामो सेन्टेन्स आयो, पढ्दा पढ्दै के हो के हो, म त बिर्सेँ, माथि पढ्दैछु तल पढ्दैछु, माथि के थियो क्वेसनै बिर्सेँ। हजुर, यो समस्याहरू आउने भएको हुनाले हामीले मूल कानुनमा चाहिँ एकदमै पारखी भएरै जानुपर्छ। अर्को भनेको भाषिक समस्या, टेक्निकल वर्ड्स। यो चाहिँ मेन हामीले बिएलएलबी पास गर्नुभएको स्टुडेन्टहरूमा देखेका छौँ। किन टेक्निकल वर्ड्समा चाहिँ समस्या आएको छ भन्दाखेरि बार हामीले नेपालको बार एक्जाम फेस गर्दैछौँ। नेपालको बार एक्जाम फेस गर्ने क्रममा अवश्य पनि तपाईँलाई नेपाली भाषामा क्वेसन आउँछ। क्वेसन सबै नेपालीमा हुने कारण र हाम्रो सिलेबस ब्याचलर्सको बेला हामीले इङ्ग्लिसमा पढेका छौँ। हामीलाई लिगल जार्गन्सहरू दिँदाखेरि त्यही जार्गन हामीले नेपालीमा ल अनुवाद गर्न पर्यो अरे एउटा प्रश्नमा, तर त्यो लिगल जार्गन हामीले इङ्ग्लिसमा त बुझिरहेको छौँ, कहाँ सुनेको हो कहाँ सुनेको हामीलाई त्यो फिलिङ आउँछ, तर त्यसलाई हामीले नेपालीमा अनुवाद गर्दाखेरि we don't have those words के। त्यसपछि अब हामीले के गर्ने, जे छ त्यसमा ल अब यो क ख ग घ क ख ग घ 1 2 3 4 भनेर त्यसपछि हामीले यत्तिकै टिक लगाएर आइदिन्छौँ। हामीसँग मेन समस्या भनेको टेक्निकल वर्ड्सको पनि छ। अब हामीले यो समस्याहरूको कुरा गर्दै जाँदाखेरि कसरी यो समस्यालाई निराकरण गर्न सकिन्छ त? अब हामीले समस्याहरू त सबै पढि नै गयो, अब समस्या सँगसँगै अब यसको सल्युसन्स पनि त होला नि भन्ने हाम्रो मेन पोइन्टै हाम्रो त्यो थियो मिताक्षरा इन्स्टिट्युट अफ लको स्पेसली यो प्रब्लमलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भनेर हामीले सल्युसन्सतिर हामी खोज्न गइरहेका थियौँ। र सल्युसन्स दिँदाखेरि हामीले सबै बार परीक्षामा अपेयर हुनुभएको बार एसपिरेन्ट्सहरूसँग सोध्यौँ, हामीले त्यहाँ पढाउनु भएको शिक्षकहरूसँग सोध्यौँ, विशेषज्ञहरूसँग सोध्यौँ, किन हाम्रो अहिले रिजल्ट हुन्छ नि सालैपछि नै किन यो डिग्रेड भइरहेको छ, किन बार एक्जाम यसरी गाह्रो भइरहेको छ, एमसिक्यू किन अझ गाह्रो भइरहेको छ।
त्यो हुँदाखेरि हाम्रो मेन फर्स्ट सल्युसन हामीतिर जानुपर्ने हो भने फरक तरिकाको प्रश्न आउने कुरा ध्यानमा राख्ने। क्वेसन जहिले पनि तपाईँहरूले सोचेको र तपाईँहरूले प्र्याक्टिस गरेको मात्र क्वेसन्स आउँदैन, धेरै धेरै किसिमका क्वेसन्सहरू आउन सक्छ। अझ बारले दिन बाँकी धेरै नै छ, तपाईँको 3 वर्ष त सक्यो बारले अहिलेसम्म एक्जाम लिइरहेको होइन एमसिक्यूमा हो, 3 वर्ष मात्र भएको छ भने यो हामीले दिमागमा के राख्नु पर्यो भन्दाखेरि 3 वर्षमा चाहिँ सेट मोडल अफ क्वेसन्स बनेको छैन। बारले तपाईँलाई त्यही 3 वर्षमा आइराख्ने रिपिटेड प्याटर्नमा क्वेसन दिँदैन। क्वेसन त्यो प्याटर्नभन्दा डिफ्रेन्ट, त्यो फर्मेटभन्दा डिफ्रेन्ट र त्यो वर्डिङहरू पनि पहिला नि जस्तो छ अहिले त्यही वर्ड हालेर दिँदैन भनेर यो मेन्टली हामी प्रिपेयर हुनु पर्यो। त्यो एउटा भयो। अर्को भनेको रणनीति। रणनीतिको कुरा त अघि हाम्रो राम सरले पनि गरिसक्नु भयो, तर यो रणनीतिको मैले कुन नीति, यो कुन चाहिँ तपाईँलाई पोइन्ट कुरा गर्न गइरहेको भन्दाखेरि 60-30-10 रुल। 60-30-10 रुल यसको मतलब के हो भन्दाखेरि हामीले यसलाई टाइम म्यानेजमेन्टसँग लिन सक्छौँ। टाइम म्यानेजमेन्टसँग यो रुल एकदमै मजाले जान्छ। फर एन इक्जाम्पल, तपाईँले 60% टाइम चाहिँ होइन, तपाईँलाई एमसिक्यूमा म 100% स्योर छु यही नै एन्सर हो, यही क्वेसनको एन्सर यो नै हुन जान्छ भनेर तपाईँ 100% जुन क्वेसन्समा हजुरमा त्यो स्योरिटी छ, कन्फिडेन्स छ, त्यसलाई हजुरले 60% टाइम दिनु पर्यो। 60% टाइम तपाईँले त्यसलाई दिइसकेपछि तपाईँले 30%को टाइम केलाई दिने भन्दाखेरि यो क्वेसन त यो हो, यसको एन्सर क होइन ग होइन भनेपछि ख र घमा कुनै त हुनसक्छ नि त हो। त्यो तपाईँलाई कन्फ्युजन हुन्छ नि, लाइक दुईटामा मात्र कन्फ्युजन, दुईटा अप्सन, दुईटा विकल्पहरूमा मात्र कन्फ्युजन हुन्छ हो। त्यसलाई चाहिँ हामीले 30% टाइम दिन्छ र बाँकीको 10% हामीलाई जेरो नलेज, हामीले अहिलेसम्म नसुनेको, हामीले प्र्याक्टिस नगरेको र हामी एकदमै बढी कन्फ्युजन लिइरहेको त्यो प्रश्नहरूमा चाहिँ हामी बाँकीको 10 मिनट टाइम दिन्छौँ। यसरी हामीले 60-30-10 को रुल अप्लाई गऱ्यौँ भने पक्कै पनि बार एक्जाममा हामीले टाइम म्यानेजमेन्ट गर्न हामीलाई सजिलो हुन्छ। अर्को भनेको प्रश्न राम्रोसँग पढी विकल्प पनि पढ्ने। प्रश्न राम्रोसँग पढी विकल्प पनि पढ्ने, अर्थात् हामीले प्रश्न त पढ्यौँ, प्रश्न पढ्दा पढ्दा तल विकल्पहरू चाहिँ होला नि त यही भनेर टिक लगाइदिन्छौँ कि ल यही होला, होइन मैले पढेको यो दफामा यो थियो यही होला। फर एन इक्जाम्पल, अब फिरात पत्र दर्ता गर्दा कति दस्तुर लाग्छ भनेर सोध्यो अरे। अब त्यसमा विकल्पहरू कमा रु 200, खमा रु 250, गमा नेपाल सरकारवादी भएको फिरात पत्रहरूमा चाहिँ शुल्क लाग्ने छैन र गमा क र ग सही भनेर अब यो प्रश्न आएको छ भन्दाखेरि खासमा यसको राइट एन्सर भनेको घ हो, क र ग दुवै नै मिल्छ भनेर त्यो राइट एन्सर हो। तर हामीले के पढेर हुन्छ 250 हो दर्ता गर्दा भन्दाखेरि हामीले तलको विकल्प पढ्दैनौँ, हामीले माथि ए 250 आएको छ भने ए सरी 200 हो, अब के गरी 200 हो भने अब हामीले तल के गर्छौँ भन्दाखेरि 200 नै हो, गरिरहेको 200 नै हो भने 200 टिक गरिन्छौँ, अरू विकल्प हामी पढ्दैनौँ। त्यसो नगर्ने, विकल्प पढ्दाखेरि तपाईँले क ख ग घ मजाले पढ्नै पर्छ। त्यसैसँगै इलिमिनेसन थ्योरी। इलिमिनेसन थ्योरी चाहिँ मैले यहाँ किन राखेँ भन्दाखेरि एउटा स्ट्राटेजिक वे हो है। हामी सबैजनाले पढ्ने, हामी सबैजनाको पर्सनालिटी डिफ्रेन्ट हुन्छ है, सबैजनालाई त्यो कन्फिडेन्स हुँदैन। मैले बारमा माथिको क्वेसन पढेँ मलाई एन्सर थाहा छ भने कन्फिडेन्स हुँदैन। त्यो नहुँदाखेरि अघि मैले भनेँ तपाईँलाई 10%को रुल, जहाँ तपाईँले चाहिँ 10% टाइम एकदमै आउँदै नआउनेमा चाहिँ दिने भनेपछि नि हो। इलिमिनेसन थ्योरी चाहिँ 30 र 10% रुलमा युज हुन्छ। इक्जाम्पलको लागि क ख ग र घमा तपाईँलाई यति थाहा छ कि क एन्सर होइन भनेपछि ख ग घमा के हो त भन्दा इलिमिनेट गर्दै जाने, यो हुन सक्दैन, यो हुन सक्दैन, यो दुइटामा कुन हुनसक्छ भने त्यसलाई फेरि नहुन सक्नेलाई इलिमिनेट गर्ने र लास्टमा तपाईँसँग जुन बाँकी रहन्छ तपाईँले त्यसलाई नै टिक गरेर आउने हो। यो तपाईँलाई 30% र 10%को रुल 30-30-10 रुलमा तपाईँलाई काम लाग्छ। अर्को भनेको बारको पाठ्यक्रम हेरी आवश्यक विषयहरू मात्र पढ्ने। मैले अघि पनि भने, राम सरले पनि यहाँ अघि सिलेबस भन्दाखेरि बारम्बार भनेर जानुभएको छ, हामीलाई बारको सिलेबस, बारले औपचारिक सिलेबस आफै 31औं बार प्रिपरेसनको लागि दिएको छ हो। त्यसमा हाम्रो पाठ्यक्रमहरू लेखिएको छ, फौजदारीमा के पढ्ने, देवानीमा के पढ्ने, संवैधानिक कानुनमा के पढ्ने, प्रशासकीयमा के पढ्ने। हामीले पहिला नैको 31औँभन्दा अगाडि चाहिँ सब्जेक्टिभमा हुन्थ्यो र त्यो सब्जेक्टिभमा हामीले सबै कोर्स सबै पढ्नु पर्थ्यो। तर अहिले हामीलाई सजिलो के छ, हामीले त्यो सबै पढ्नु पर्दैन। बारले आफ्नै पाठ्यक्रममा चाहिँ यो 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 पढ्नुपर्छ भनेर स्पेसलाइज गरिदिएको छ। त्यो इम्पोर्टेन्ट टपिक यो पढेर आउनु भनेर हाम्रो मूल ध्यान चाहिँ त्यहाँ जानु पर्यो। हामी के गर्छौँ, ल एक्जाम आउनु लाग्छ भन्छौँ, 3 महिनामा एक्जाम छ, 3 महिना एक्जाम भएपछि हामी सबै विषयवस्तुहरू निकालेर एकदमै खतालेर यो पनि पढ्न खोज्छौँ। त्यो हुँदाखेरि मोर कन्फ्युजन हामीले क्रिएट गर्दैछौँ हामीमा।
त्यही भएर त्यो कन्फ्युजनै कम गराउनको लागि चाहिँ बारले औपचारिक रूपमा दिएको पाठ्यक्रमहरू मात्र हामीले धेरै फोकस त्यसमा भएर पढ्नु पर्यो। सँगसँगै बारम्बार अभ्यास गर्ने। अब हाम्रो त यो बानी नै छ, हामी एमसिक्यूको लागि सर्टेन रिसोर्सेसहरू युज गर्छौँ र यसो प्र्याक्टिस गरेर जस्तै गर्छौँ होइन। त्यो मात्र होइन, त्यो मात्रले तपाईँलाई पुग्दैन, त्यो मात्र अभ्यास हुँदै होइन। अभ्यास अर्थात् तपाईँ अब बसिराख्नु भएको छ, यो दफामा यो छ, यो दफामा यो छ है त भनेर दफाभरि पनि तपाईँ लेख्नु पर्यो। बिहान उठ्दाखेरि एउटा सानो टेबल बनाउने, ए ल है यो अपराध संहितामा यो छ, देवानीमा यो छ भनेर तपाईँले त्यो दफा चाहिँ मजाले पढ्नु पर्यो कि। त्यो मजाले पढेर त्यो दफालाई बारम्बार हरेक दिन तपाईँले आज उठ्नुभयो, हिजो भोलि अब तपाईँले हिजो पढाएको दफा बिर्सिनुहुन्छ, अवश्य बिर्सिनुहुन्छ, तर त्यो दफालाई तपाईँले मजाले प्र्याक्टिस गरेर मजाले लेखेर कतै लेखेर यसमा चाहिँ यो छ, यसमा म कन्फ्युजन हुन्न भनेर हरेक दफामा तपाईँले त्यसरी हरेक धारामा तपाईँ त्यसरी पढ्नुभयो भने तपाईँलाई झन् सजिलो हुनेछ। अर्को भनेको र वा जस्ता चिन्ह ख्याल गर्ने। हामी मेनली अब हामी अहिले लयरहरू अनि प्र्याक्टिसिङ लयरहरूलाई नै अलिकति कहिलेकाहीँ समस्या आउँछ। हामी अघि पनि भने हामीलाई वर्डहरूसँग पनि समस्या आउँछ। हामीले पढ्दाखेरि र या वा, र हो कि वा, यो वर्ड पनि हामीले एकदमै ध्यान दिनुपर्छ। यो पनि टेक्निकल वर्ड्सहरूमै आउने हो। यो तपाईँले दफा नपढिकन, त्यसको तपाईँलाई त्यो प्र्याक्टिस नभइकन तपाईँले त्यो ल्याउन सक्नुहुन्न। तपाईँलाई अब यति पनिसमेन्ट र यति के अरे फाइन भनेर आइरहेको हुन्छ अथवा वा फाइन भनेर आइरहेको हुन्छ, हो त्यसमा तपाईँ कन्फ्युज हुनु भएन। तपाईँले र वा, कमा, पूर्णविराम यस्ता वर्डहरू, यस्ता चिन्हहरू पनि एकदमै ख्याल दिएर पढ्नुपर्ने हुन्छ। त्यो तपाईँले प्र्याक्टिस नगरिकन, तपाईँले त्यो कोर्सेसहरू मजाले नहेरिकन, पाठ्यक्रमहरू नहेरिकन तपाईँले त्यो कुरा चाहिँ एक्सेल गर्न सक्नुहुन्न। यसको लागि पनि फेरि म भन्छु तपाईँहरूलाई प्र्याक्टिस चाहिन्छ। म फेरि पनि के भन्छु भन्दाखेरि हामीले तपाईँलाई गाइड गर्छौँ, तपाईँ सँगसँगै हिँड्न, तपाईँ सँगसँगै हातेमालो गरेर हामी हिँड्न पनि तयार छौँ, तर त्यसको लागि तपाईँहरू पनि रेडी हुनु पर्यो। तपाईँहरूले पनि एमसिक्यूको लागि चाहिँ होइन एमसिक्यू म सक्छु, मलाई यो पढ्न पर्दैन, म 5 दिनमा सक्छु, यो एटिट्युड लिएर हिँड्नु भएन। मिसिललाई जति टाइम दिनुहुन्छ एमसिक्यूलाई पनि तपाईँहरूले त्यसरी नै टाइम दिएर हिँड्नुपर्छ। यो भने लगत्तै मिताक्षरा किन मैले तपाईँहरूलाई यति सबै समस्याहरू भने, यति सबै समस्याहरू भन्दाखेरि अब हामी मिताक्षरा किन भनेर जाँदैछौँ। तपाईँहरूको प्रब्लम हामीले हेऱ्यौँ, प्रब्लमलाई यसरी सल्भ गर्न सकिन्छ भन्यो। मैले अहिले तपाईँलाई जेनरल रूपमा यसरी सल्भ गर्न सकिन्छ भने, तर मिताक्षराले तपाईँलाई पर्सनल मेन्टरसिप अथवा पर्सनल गाइडेन्स पनि दिन्छ। आज तपाईँलाई एउटा कुरामा समस्या भयो, एउटा टिचर आउनुभयो, पढाउनु भयो, तपाईँलाई भोलि त्यो कुरा कहीँ बुझ्नै भएन, अब कसलाई भन्ने त? अब आएर भन्नुहुन्छ उहाँहरूले, ए ल ठिक छ ठिक छ भन्नुहुन्छ, फोन गर्नुहुन्छ, ल यस्तो यस्तो छ, ल ठिक छ भनेर भन्नुहुन्छ। तर मिताक्षराले तपाईँलाई पर्सनली नै तपाईँलाई राखेर, तपाईँलाई कसरी कम्फोर्टेबल हुन्छ त्यसरी राखेर तपाईँसँग वान टु वान टकमा बस्छ। वान टु वान टकमा बस्दाखेरि तपाईँको पर्सनल प्रब्लमहरू पनि हामीलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। फर एन इक्जाम्पल, मैले त टेक्निकल टर्मै बुझिरहेको छैन, मेरो त ह्यान्डराइटिङै राम्रो भइरहेको छैन, यो पनि त समस्या हो। अघि राम सरले पनि भनिसक्नु भएको छ, मलाई त पेपरै भाँच्न आइरहेको छैन, मैले बारमा पेपरै भाँच्न सिकिनँ भने मैले कसरी चाहिँ अब लेख्न स्टार्ट गर्ने हो? हामीले यो सानोभन्दा सानो प्रब्लम चाहिँ हामीले योलाई चाहिँ हुन्छ नि साइड राख्न चाहिँ भएन, यो पनि एउटा समस्या हो। त्यसरी हामीले पर्सनल मेन्टरसिप अथवा पर्सनल गाइडेन्स दिन्छौँ। अर्को भनेको मूल कानुन केन्द्रित। मिताक्षराले तपाईँलाई एमसिक्यूहरू मात्र प्र्याक्टिस गराउने, एमसिक्यूहरूको लागि मात्र एकदमै फोकस गराउने अनि मस्यौदाको लागि मात्र फोकस गराउने मात्र नभएर हामीले त्यो पाठ्यक्रम हेर्छौँ, बारको पाठ्यक्रम हेर्छौँ र पाठ्यक्रममा आधारित भएर हामीले तपाईँलाई मूल कानुनमा यो छ है, हामीले यसरी मजाले थ्योरी भन्दाखेरि पनि कानुनहरू पनि सँगसँगै लगेर यो कानुनमा यस्तो छ, यो कानुनको यो दफा छुट्याउनु भएन, तपाईँले यो पढ्नु पर्यो भनेर एकदमै पर्सनल्ली र इन डेप्थमा गएर हामीले मूल कानुन हजुरहरूलाई बुझाउँछौँ। अर्को भनेको प्रत्येक हप्ता हामीले मक टेस्ट लिने गर्छौँ। हामीले धेरै ठाउँमा गएर मक टेस्टहरू दिइरहेको छौँ, तर मिताक्षरा किन डिफ्रेन्ट छ? मिताक्षराले तपाईँलाई प्रत्येक हप्ता मक टेस्ट लिन्छ। मक टेस्ट लिइसकेपछि तपाईँहरूको मक टेस्ट अनुसारको जुन रिजल्ट आउँछ त्यो रिजल्ट हामीले अगाडि राख्छौँ, तपाईँहरूको अगाडि राख्छौँ। राम्रो गर्नु भएको छ भने अभियसली तपाईँहरूलाई त्यो अनुसारले वाहवाही पनि दिन्छौँ र तपाईँहरूको पेपर त्यति राम्रो गएको छैन भने तपाईँहरूलाई ल पेपर हेर भन्ने मात्र पठाउँदैनौँ, तपाईँहरूलाई पर्सनली हामी राख्छौँ। पर्सनली तपाईँहरूको समस्या के हो, किन आएन मार्क्स, त्यसमा तपाईँ सँगसँगै बसेर मिताक्षराले एक एकवटा वर्डमा ल यसमा यो समस्या छ, यसमा यो समस्या छ, हामी यसरी तपाईँलाई गाइड गर्दै लग्छौँ। अर्को भनेको मोडल क्वेसनमा छलफल। हामी तपाईँहरूसँग अहिलेसम्म आएको मोडल क्वेसन्सहरू र फर्दर आउन सक्ने क्वेसन्सहरू स्योर त हामी भन्दैनौँ यही क्वेसन्स आउँछ भनेर, तर त्यो क्वेसनहरूसँग तपाईँहरूसँग क्लासमा सँगसँगै बसेर हरेक च्याप्टर पछि चाहिँ ल यस्तो यस्तो क्वेसन आउन सक्छ, यसमा ल छलफल गरौँ, यसरी चाहिँ भाषा आउन सक्छ। त्यो हुँदाखेरि तपाईँ टेक्निकल टर्मसँग पनि बिस्तारै बिस्तारै फमिलियर भँदै जानुहुन्छ। तपाईँलाई यो टेक्निकल टर्म सुरुमा थाहा हुँदैन, तर हामीसँग मोडल क्वेसनमा त्यस्तो टेक्निकल टर्म्सहरू रहेछ भने तपाईँहरूलाई भन्दै जान्छौँ, तपाईँहरूले टिप्दै जाँदाखेरि यो तपाईँहरूलाई भोलि पर्सि भाषिक रूपमा पनि एकदमै काम लाग्छ एक्जाम अपियर गर्नलाई। अर्को भनेको दक्ष प्रशिक्षक। हामी केवल म राम सर मात्र नभएर अरू एक्सपर्टहरूलाई पनि बोलाएर हजुरको क्लास लिन्छौँ। हो, हामी बुझ्छौँ क्लास लिएर एउटै फेस मात्र देख्दाखेरि मोनोटोनस हुन्छ स्टुडेन्टहरू, अनि त्यही मान्छे हरेक कुरामा पर्फेक्ट, मान्छे कोही पर्फेक्ट हुँदैन र त्यही मान्छे र त्यही टिचर तपाईँलाई हरेक कुरामा एकदमै पर्फेक्सन देखाएर ल यसमा यस्तै हुन्छ, यो यो हुन्छ, हामी त्यो गर्दैनौँ। हामीले तपाईँलाई विज्ञहरू, एक्सपर्टहरू, सब्जेक्ट म्याटरमा एक्सपर्टहरू ल्याएर उहाँहरूको क्लास दिन्छौँ। उहाँहरूको क्लास पनि तपाईँहरूको मिताक्षरको मोडलमा जान्छ। उहाँहरूको क्लास तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूले पछि ल यो त बुझिएन है भनेर हामीलाई त्यो रिभ्यू दिनुभयो भने त्यो रिभ्यू अन्तर्गत नै हामीले अरू क्लासहरूमा तपाईँहरूलाई त्यसरी नै फलोअप गर्दै जान्छौँ। अर्को भनेको विषयवस्तुको अङ्कभारका आधारमा अभ्यास गराइने। यो अर्थात् अब विषयवस्तु अघि सरले पनि भनिसक्नु भएको छ, यसमा यति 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 आउँछ, यतिवटा क्वेसन आउँछ, यतिवटा क्वेसन आउँछ। हो, त्यो क्वेसन, त्यो अङ्क आउने क्वेसन्सहरू कसले धेरै ग्राभिटी होल्ड गर्छ, कसले धेरै मार्क्स होल्ड गर्छ, त्यो हरेक विषयवस्तु अनुसार हामी तपाईँलाई राख्छौँ। यसमा धेरै आउँछ भने तपाईँको फोकस त्यो सब्जेक्ट म्याटरमा अलिक बढीमा जान्छ। हुन हामी सबैलाई सँगै दिन्छौँ, तर त्यो सब्जेक्ट म्याटरमा तपाईँलाई अलिक बढी नै प्र्याक्टिस गराउने गर्छौँ। यस लगत्तै छिटो प्रक्रिया, क्विक रेस्पोन्स दिन्छौँ हामीले। हामीलाई तपाईँहरूले केही क्वेसन सोध्नुभयो भने, प्रोसिडरल क्वेसन छ भने हाम्रो टिम मेम्बरलाई कल गरेर सोध्न सक्नुहुन्छ र सब्जेक्ट म्याटरमा क्वेसन छ भनेपछि तपाईँलाई डिरेक्टली एक्सपर्टहरू अथवा हाम्रो इन्स्ट्रक्टरहरूसँग हामीले तपाईँलाई कुरा गराएर तपाईँको प्रब्लम त्यसरी नै हामी सल्युसनतिर जान्छौँ। हो, यसै गरी तपाईँका प्रश्नहरूलाई नजरअन्दाज गर्ने छैन। मिताक्षराले आज स्टुडेन्ट बेस्ड र रिजल्ट बेस्ड यो इन्स्टिट्युट खोलेको छ। अर्थात् हामीले तपाईँहरूकै लागि खोलेका छौँ र तपाईँहरूको समस्या नै हामीले समाधान गर्नेतिर लागेका छौँ। भनेपछि तपाईँहरूलाई हामीले नजरअन्दाज पक्कै पनि गर्दैनौँ, because you are our importance. मिताक्षराको सबसे इम्पोर्टेन्ट पार्ट भनेकै हजुर बार एस्पिरेन्ट्सहरू हुनुहुन्छ। यो बारको पाठ्यक्रमको बारेमा सायद मैले धेरै भनिराख्नु पर्दैन होला, धेरैजनाले सिलेबस पनि हेरिसक्नु भएको छ। पाठ्यक्रममा मैले अहिले एमसिक्यू भनिरहेको छु, वैकल्पिक प्रश्नको कुरा गरेको छौँ। 1.5 घन्टा हामीसँग, मैले अघि टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि 1.5 घन्टा दिन्छौँ र 1.5 घन्टा हामी केलाई दिइरहेछौँ भन्दाखेरि 100वटा वैकल्पिक प्रश्नहरूका लागि। यहाँ 100वटा क्वेसन्स आउँछ, 100मा तपाईँले 50 मार्क्स त ल्याउनै पर्छ पास हुनलाई। 50 मार्क्स यसमा, 50 मार्क्स यसमा अनि मिसिलमा 50 गरेर तपाईँले यसरी पास हुनुपर्छ। यो 100 मार्क्सको कुरा भयो। 90 मिसिलले गर्छ भने 10 अनुवाद मिन्स ट्रान्सलेसनमा, यसरी चाहिँ पाठ्यक्रम अनुसारले यसरी तपाईँहरूको मार्किङ हुन्छ। परीक्षाको मोडालिटीमा जाने हो भने हाम्रो बार एक्जाम चाहिँ दुई चरणमा हुन्छ, पहिलो चरण र दोस्रो चरण। हामीले पहिलो चरणमा चाहिँ हामीले बहुवैकल्पिक प्रश्न, मस्यौदा लेखन र अनुवाद हुन्छ भने यो पहिलो चरणमा हामीले तिनवटामा पास भएपछि मात्र 50 मार्क्स 50 मार्क्स हुन्छ। 100 100 मार्क्सको क्वेसन आउँछ, 50 50 चाहिँ तपाईँको पास हुने मार्क्स हो। यसमा तपाईँ पास हुनुभयो भने मात्र तपाईँ दोस्रो चरणमा जान सक्नुहुन्छ, त्यो भने अन्तर्वार्ता। अब पनि आउन लागिसकेको छ, इन्टरभ्यूमा जान्छौँ। अब विषयवस्तुलाई निर्धारित समय हामीले तोकेको समयहरू चाहिँ यस्तो छ अहिलेको लागि। हामी यसमा अझ पनि छलफल गर्दैछौँ र यो कतिसम्म तपाईँको विषयवस्तुको यो सिलेबसहरू हुन्छ, हामीले कति दिनमा कति क्लासेसहरू लिन्छौँ, यो सिलेबसहरू चाहिँ हामी बिस्तारै तपाईँहरूलाई पर्सनल्ली तपाईँहरूको मेलमा पठाउँछौँ। अहिलेको लागि हामीले यो सबै विषयवस्तुलाई चाहिँ हामीले तपाईँलाई एकदमै पर्सनल्ली नै, एकदमै प्राइमेरीली नै तपाईँलाई यही नै हो इम्पोर्टेन्ट भनेर ध्यान दिएर नै पढाउनतिर लाग्छौँ र यो सबै तपाईँको एक्सपर्टहरूले पनि पढाउनुहुन्छ। हाम्रो यो 12वटा जेनरल ल र 19वटा स्पेसिफिक लको लागि हामीले यसरी छुट्याएका छौँ अहिलेको लागि। तर बिस्तारै यो क्लास सुरु हुँदै जाँदाखेरि तपाईँहरू जुड्दै जानुहुन्छ हामीसँग र त्यसरी चाहिँ हामीले तपाईँलाई पर्सनल्ली मेल गर्न थाल्छौँ। अब रह्यो हामी कसरी पढाउँछौँ र हाम्रो मोडालिटी अफ टिचिङ। मिताक्षराले तपाईँलाई मैले अघि पनि भने हाम्रो राम सर मिसिल एक्सपर्ट हुनुहुन्छ, उहाँले तपाईँलाई मिसिल र मस्यौदा लेखनमा एकदमै पर्सनल ध्यान दिएर उहाँले मिसिलमै एकदमै केन्द्रित भएर तपाईँहरूलाई मिसिलमा गाइड गर्नुहुन्छ। लगतै म तपाईँहरूको एमसिक्यू इन्स्ट्रक्टर साथसाथै तपाईँलाई गाइड गर्न र तपाईँहरूको एडभाइस दिन तपाईँहरूसँग बस्छु भने हामीसँग सागर बरालजी हुनुहुन्छ, एडभोकेट भोजराज पाण्डे हुनुहुन्छ, एडभोकेट क्रान्ति भट्टराई हुनुहुन्छ र गणेश पाण्डेज्यू पनि हुनुहुन्छ। उहाँ लगतै हामीसँग अरू पनि एक्सपर्टहरू जोडिँदै जानुहुन्छ। उहाँहरू सबैजना आफ्नो एउटा सब्जेक्ट म्याटरमा एक्सपर्टिज हासिल गर्नुभएको मान्छेहरू हुनुहुन्छ।
विज्ञहरू हुनुहुन्छ। र यसमा चाहिँ हामीसँग अब ट्रान्सलेसनको लागि तपाईँहरूलाई अब तपाईँहरूले भनेर ट्रान्सलेसन हामीले बुझिरहेको छैन, मैले भाषै बुझिरहेको छैन, तपाईँहरूले बुझिराख्नु भएको छैन जस्तो लाग्छ भने हामी फर्दर ट्रान्सलेसनको लागि छुट्टै ल्याउन सक्छौँ। तपाईँको अब ह्यान्डराइटिङ लेखाउनहरूको भयो, तपाईँहरूको नेपालीमै समस्या छ भने ह्यान्डराइटिङ कसरी चाहिँ तपाईँलाई गाइड गर्ने, कसरी तपाईँको ह्यान्डराइटिङ तपाईँको पेपर क्लियर देखाउने, बारमा त तपाईँले जे पनि लेखेर काट्न मिल्दैन नि, अब लेख्ने शैली कसरी हो त्यो पनि सिक्नुपर्छ हो। त्यसको लागि हामी छुट्टै एक्सपर्टहरू लिएर आउँदैछौँ। यसरी हामीसँग अरू एक्सपर्टहरू पनि बिस्तारै क्लासेसहरूमा जोड्दै जानुहुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो एउटा पर्सनल रिक्वेस्ट पनि हुनेछ मेरोबाट। एमसिक्यू सजिलो छ, एमसिक्यू त पास गरिन्छ, यो भ्रममा हामी नबसौँ। धेरैजना यो भ्रममा बस्दाखेरि हामीले रिजल्ट पनि देखिसकेका छौँ। एमसिक्यूलाई अब हरेक प्रत्येक वर्ष एमसिक्यू गाह्रो हुँदै गइरहेको छ। त्यो गाह्रो हुँदा हुँदा तपाईँहरूको यसो हेर्दाखेरि लाग्छ कि हाम्रो लापरवाही साथसाथै हाम्रो प्र्याक्टिसै पुगिरहेको छैन एमसिक्यूको लागि। हामीले जति 90% फोकस मस्यौदा लेखनमा दिइरहेको छौँ, त्यसरी हामीले 10% मात्रै एमसिक्यूलाई दिइरहेको छौँ। हामीले यो कुरा चाहिँ के कुरा दिमागमा राख्नु पर्यो भन्दाखेरि एमसिक्यू र मस्यौदा लेखन यो दुवै इक्वली इम्पोर्टेन्ट छ। अरू एउटालाई अलिकति माथि राख्यो भने इम्ब्यालेन्स त भइ नै हाल्छ। मिताक्षरले तपाईँलाई त्यो कुरामा पनि पर्सनल गाइडेन्स र रिमेडियल क्लासेस सँगसँगै हामी तपाईँसँग फर्दर क्लासहरूमा पनि जोडिन्छौँ भन्ने अपेक्षाका साथ म अधिवक्ता दिव्या श्रेष्ठ तपाईँहरूलाई यो बार प्रिपरेसनको लागि अग्रिम शुभकामना दिँदै अब यहाँबाट जान्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म ऋतिक यादव। म 33औं अधिवक्ता तहको परीक्षामा सामेल भएर लिखित परीक्षा उत्तीर्ण गरेको छु र आज तपाईँहरूसँग खास गरी यो बार काउन्सिल परीक्षामा ध्यान दिनुपर्ने कुराहरू के हो
त्यो आफै देखिन्छ।
र तपाईँहरूसँग खास गरी यो बार काउन्सिलको परीक्षामा पछिल्लो समय जसरी बार काउन्सिलको परीक्षा निकै चुनौतीपूर्ण बन्दै गएको छ, यो अवस्थामा हामीले ध्यान दिनुपर्ने कुरा के हो? अघि पनि राम सरले भन्नुभयो बार काउन्सिलको परीक्षा एकदम धेरै टेक्निकल छ, एकदम धेरै टेक्निकलिटीहरू छ यो परीक्षामा। कहाँसम्म हेर्न मिल्छ भने एकदम पढेका जान्ने विद्यार्थीहरू पनि फेल भइरहेको अवस्था छ भने, तर जसले अलिकति यो टेक्निकलिटीलाई मजाले बुझेको छ त्यो विद्यार्थीहरू पास भइराखेको छ। भनेपछि यो बार काउन्सिलको टेक्निकलिटीको एस्पेक्ट के हो, त्यो पार्टमा अलिकति म तपाईँहरूसँग छलफल गर्छु। अब सबभन्दा अगाडि एकदम मिनिमम तपाईँले यति कुरा चाहिँ नहेरी सुरुवात गर्नु भएन। तपाईँहरूले बार काउन्सिलको जुन पाठ्यक्रम छ बार काउन्सिलको वेबसाइटमा पाउनुहुन्छ, त्यो हामीले पनि तपाईँहरूलाई पठाउँछौँ। पाठ्यक्रम मजाले रिभ्यू गर्न एकचोटि तल्लोदेखि माथिसम्म। दोस्रो, बार काउन्सिलले पाठ्यक्रमसँगै नमुना प्रश्नहरू पनि राखेको छ। तपाईँले अब्जेक्टिभका नमुना प्रश्न त्यहीँ पाउनुहुन्छ, अनुवादको छ, मिसिङको छ, त्यसलाई पनि एकचोटि रिभ्यू गर्नुहोस्। त्यसपछि 31औं, 32औं र 33औं अधिवक्ता तहको परीक्षाको क्वेसन्सहरू, यो पास्ट क्वेसन्सहरू, यी तिन चारवटा कुरा तपाईँहरूले रिभ्यू गरिसकेपछि अनि तपाईँहरू बल्ल यो तयारीतिर जानुभयो भने निकै सजिलो हुन्छ। सो मेरो पहिलो सुझाव तपाईँहरूसँग के छ भने यी तिनवटा कुरालाई मजाले रिभ्यू गरेर अगाडि जानुहोस्। अब बार काउन्सिलको तयारीको लागि एकदम चाहिने प्राइमेरी रिसोर्सेस भनेको यति हो। यो कुराहरू तपाईँले पढ्नुभयो भने एमसिक्यूलाई पनि सजिलो हुने भयो। लगभग 50-60 मार्क त एमसिक्यूको तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ कि।
त्यो सँगै तपाईँलाई मिसिल लेख्नमा पनि यसले धेरै सहयोग गर्छ। मैले तपाईँलाई ठ्याक्कै यो पढेर सुनाउँछु। नेपालको संविधान मजाले पढ्नु पर्यो, यो सुरुदेखि अन्तसम्म संविधानमा भएका व्यवस्थाहरू। अघि पनि त्यहाँ क्वेसनको ब्रेकडाउन तपाईँहरूले हेर्नु भएको थियो, 7-8 नम्बर संविधानबाट आइराखेको छ हरेक साल। प्रमाण ऐन पढ्नु पर्यो, मुल्की देवानी संहिता, मुल्की देवानी कार्यविधि संहिता, मुल्की अपराध संहिता, मुल्की अपराध कार्यविधि संहिता, न्याय प्रशासन ऐन, अदालतका नियमावलीहरू, कानुन व्याख्या सम्बन्धी ऐन। यति पढेर तपाईँले बार काउन्सिलको इक्जामको तयारी गर्न थाल्नुभयो भने तपाईँलाई त्यति धेरै गाह्रो हुँदैन। अब अलिकति म तिनवटा सेगमेन्टमा तपाईँहरूसँग कुरा गर्छु। पहिलो सेगमेन्ट भनेको तपाईँहरूको जुन फर्स्ट पेपर हुन्छ, यो मल्टिपल चोइस क्वेसन्सहरू सोध्ने फर्स्ट पेपर, त्यो सँगै तपाईँहरूको ट्रान्सलेसन पनि आउँछ 10 मार्कको। र त्यसपछि अर्को सेगमेन्टमा तपाईँहरूसँग म मिसिलको तयारी कसरी गर्ने, मिसिलको स्पेसिफिक टेक्निकलिटिजहरू के के हो। म 33औं अधिवक्ता तहको परीक्षामा सामेल भइरहँदा मैले एकदम धेरै ध्यान दिएका विषयहरू के के थिए, ती विषयहरू तपाईँहरूसँग म छोटकरीमा, हामीसँग समय पनि थोरै छ, एकदम छोटकरीमा तपाईँसँग त्यो विषयहरूमा साझा गर्छु। अब एमसिक्यू 100वटा आउँछ, तपाईँले 50 मार्क ल्याउनुपर्छ, नेगेटिभ मार्किङ हुँदैन। त्यो एउटा चाहिँ राम्रो पक्ष बार काउन्सिलले के हो भने नेगेटिभ मार्किङ हुँदैन। 100मा 50 नम्बर तपाईँले आधी चाहिँ सही गर्नुपर्छ, अन्यथा तपाईँ अनुत्तीर्ण हुनुहुन्छ। अब यो एमसिक्यू पनि तयारी गर्नको लागि अघिको प्रेजेन्टेसनमा तपाईँहरूले सुन्नुभएको होला, सबै कुरा पढिराख्नु पर्दैन। त्यसमा एकदम टेक्निकल भएर एमसिक्यूको पछिल्लो इक्जाममा सोधेका क्वेसन्सहरू 3100, 3200, 3300 र बार काउन्सिलले बनाएका नमुना प्रश्नपत्रमा सोधेका क्वेसन्सहरूको तपाईँहरूले ट्रेन्ड स्टडी गर्नुभयो भने त्यो क्वेसन कुन हिसाबले सोधिराखेको छ, त्यो क्वेसनको प्रायोरिटी के छ, त्यो ट्रेन्ड स्टडी गर्नुभयो भने धेरैजसो एमसिक्यूहरू तपाईँहरूले सजिलै क्र्याक गर्न सक्नुहुन्छ। अब त्यसमा अझै के पनि बुझ्नुहोस् भने तपाईँहरू एमसिक्यू कस्तो क्वेसन सोध्छ भने तपाईँले ऐनका व्यवस्था पढिराख्दाखेरि पढ्दाखेरि पनि थाहा हुन्छ कि यो क्वेसनमा एमसिक्यू बन्न सक्छ, खास गरी हद म्याद कति हुन्छ, पुनरावेदन गर्ने म्याद कति हुन्छ, यो मुद्दाको निरूपण गर्ने अख्तियारी कुन निकायलाई छ, कुन अधिकारीलाई छ, यस्ता विषयवस्तुहरू जसमा एमसिक्यू क्वेसनहरू बन्न सक्छ त्यसलाई एकदम धेरै फोकस गरेर हामीले तयारी गर्नुपर्छ। त्यसकारण सब्जेक्टिभ इक्जाम जस्तै तपाईँहरूले बोर्ड इक्जाम दिनुहुन्छ, अरू कम्पिटेटिभ इक्जामहरू दिनुहुन्छ, त्यहाँ तपाईँहरूले रिस्पोन्ड गर्ने प्याटर्न र बार काउन्सिलमा रिस्पोन्ड गर्ने प्याटर्न एकदम फरक छ। यसकारण तपाईँले एकदम एमसिक्यू बन्न योग्य क्वेसन के के हुनसक्छ त्यो ऐनभित्रका व्यवस्थामा, त्यसलाई चाहिँ टार्गेट गरेर पढ्नुपर्छ। र एउटा एकदम अर्को महत्त्वपूर्ण कुरा, तपाईँले ओरिजिनल सोर्स पढ्नु पर्यो। जति ऐन छ, संशोधन भए संशोधित ऐनहरू, ऐन छ, संविधान छ, कानुन छ, नियमावली छ, ठ्याक्कै त्यो नेपाल कानुन आयोगको वेबसाइटमा भेट्ने, कानुन किताब व्यवस्था समितिले छापेको किताबमा लेखिएको त्यो एकदम ओरिजिनल सोर्सबाट पढ्नुहोस् र अपडेटेड पनि हुनुहोस्, किनकि पछिल्लो समय कानुनमा परिवर्तनहरू आएको हुनसक्छ, त्यसमा पनि एकदम अपडेटेड भएर अगाडि जानुभयो भने यो एमसिक्यूको ट्रेन्ड स्टडी गर्नु पर्यो। एमसिक्यू कस्तो क्वेसन्सहरू सोध्ने गरेको छ र कस्तो क्वेसनहरू एमसिक्यू बन्न सक्छ, यो तपाईँहरूले पढिराख्दा पनि त्यसलाई चाहिँ एकदम लिमिट गरेर सजिलै गरी क्र्याक गर्न सक्नुहुन्छ। यसकारण एमसिक्यू एकदम भेग तरिकाले सबै कुरा पढ्नुपर्छ, पुरै ऐनका सबै परिभाषा कण्ठै हुनुपर्छ भन्ने छैन। एकदम टेक्निकलिटिज र एउटा रिडक्सनको एप्रोच कस्तो हुन्छ भने तपाईँसँग चारवटा अप्सन छ भने तपाईँले यस्तो बिस्तारै त्यो अप्सनहरूलाई बाहिर निकाल्दै जाने कि, र एउटा लास्ट अप्सन जोगिन्छ जुन अलि बढी रिलायबल हुन्छ, त्यसले तपाईँलाई जोगाउन सक्छ। यसरी विभिन्न टेक्निकलिटिजहरूलाई ध्यान दिएर तपाईँले एमसिक्यूलाई क्र्याक गर्नुभयो भने त्यसले चाहिँ अलिकति सजिलो बनाउँछ। अब एमसिक्यूमा त्यति धेरै समस्या देखिएको छैन। प्राय बार काउन्सिलमा फेल हुने साथीहरू पनि एमसिक्यूमा चाहिँ पास हुने, कहाँसम्म मैले हेरेको छु भने 81, 82सम्म एमसिक्यूमा ल्याउने, मिसिलमा चाहिँ फेल हुने, 46, 47 ल्याएर मिसिलमा फेल हुने। भनेपछि एमसिक्यू तपाईँले पढ्नुभयो भने एउटा त एमसिक्यू पास गर्नुहुन्छ, दोस्रो लिखतको लागि तपाईँ तयार पनि हुनुभयो कि। अब एकदम पछिल्लो समय एकदम च्यालेन्जिङ मानिएको, अधिकांश विद्यार्थी फेल हुने लिखतका विषयवस्तुमा तपाईँले ध्यान दिनुपर्ने सम्बन्धमा मेरा केही स्पेसिफिक सुझावहरू छन्। अब यसको आधार भनेको बार काउन्सिलको तपाईँ नमुना प्रश्नपत्र हेर्नुभयो भने त्यहाँ लिखतसँगै नोटमा मार्कको डिभिजन गरेको छ। एउटा लिखत 30 नम्बरको हुन्छ, तिनवटा लिखत भनेको 90 नम्बरको, त्यो 30 मार्कको डिभिजन चाहिँ यसरी एकदम अब्जेक्टिभ तरिकाले गरिदिएको छ। जसरी तपाईँले लिखतको मस्यौदाको संरचना र ढाँचा, तपाईँले स्ट्रक्चर र फर्मेट मिलाउनु भने 5 नम्बर आयो। तपाईँले लिखतमा पुर्याउनु पर्ने रित, कहाँ ल्याप्से लाउने, कहाँ हस्ताक्षर गर्ने, मस्यौदाकार कहाँ लेख्ने, यी कुराहरू मिलाउनु भने अर्को 5 नम्बर आयो। अब विषयवस्तुको प्रस्तुति र विवेचना, अब यो चाहिँ भोलि तपाईँको मिसिलको प्रब्लम आउट भइसकेपछि त्यो मिसिलको फ्याक्टसँग जोडिएको विषयमा तपाईँको क्ल्यारिटी कुन हदसम्मको छ, त्यसलाई चाहिँ 5 नम्बर ल्याउने भयो। अर्को सिद्धान्त वा सान्दर्भिक नजिरको उल्लेख, यो 5 अङ्क हो। अब धेरैले एउटा के भ्रम छ भने नजिर मात्र हो, यो नजिर मात्र होइन नि, यो त सिद्धान्त पनि हो। जस्तै तपाईँहरूले कानुन र न्यायको मान्य सिद्धान्त सुन्नु भएको छ, नेपालको संविधानको धारा 126 हेर्नुभयो भने हाम्रा अदालतहरूले न्यायिक अधिकारको प्रयोग संविधान, ऐन, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा गर्ने व्यवस्था छ। यो रिकग्नाइज प्रिन्सिपल अफ जस्टिस भन्छ। सो त्यसको उल्लेखन पनि गर्नुपर्छ। हामीले चाहिँ नजिरको उल्लेखन चाहिँ गरिरहेको हुन्छौँ, सिद्धान्तको उल्लेखन चाहिँ हामीले गरिरहेको हुँदैनौँ। भनेपछि यहाँ पनि तपाईँको त्यो 5 अङ्क पूर्ति हुने अवस्था भएन। अर्को प्रमाणको विवेचना, प्रमाणको विवेचना भनेको प्रमाण ऐनको व्यवस्था तपाईँले स्पष्ट रूपमा ल्याउनु पर्यो। तपाईँले दफा 10 को व्यवस्था आउन सक्छ, दफा 9 को व्यवस्था आउन सक्छ, दफा 24 होला, दफा 25 होला। प्रमाण ऐनको व्यवस्था तपाईँले लेखेकै हुनुपर्छ आफ्नो विषयमा। अर्को अन्तिम भनेको दाबी एवं जिकिरको उल्लेखन। अब तपाईँ पहिलो पक्ष हुनुहुन्छ, फिराद लेखिदिनुहुन्छ भने तपाईँको दाबी होला, त्यो स्पष्ट तपाईँको कन्क्लुजनको पोइन्टमा क्लियरली आउनुपर्छ कि माथि उल्लेखित तथ्यको बेहोरा, ऐनका व्यवस्था, कानुनका मान्य सिद्धान्त, प्रमाण कागज लगायतका मिसिल संलग्न कागजातको रोबाट मेरो पक्ष निर्दोष देखिएकोले अभियोग दाबीबाट फुर्सद दिलाइ पाऊ भन्ने हिसाबले एकदम कङ्क्रिट तपाईँले त्यो दाबी र जिकिर कसरी प्रस्तुत गर्नुहुन्छ त्यसले पनि 5 मार्क क्यारी गर्छ। अब यहाँ त हामीले ध्यान दिनुपर्ने कुरा के हो भने इनकेस तपाईँले नजिर लेख्नु भएन, तपाईँको मिसिलमा नजिर छैन भने तपाईँको फुल मार्क 30 होइन 25 भयो। तपाईँले इभिडेन्स पनि लेख्नु भएन, प्रमाण पनि लेख्नु भएन, नजिर पनि लेख्नु भएन भनेपछि तपाईँले 30 मार्कमा तपाईँले नम्बर पाउनु होइन कि 20 मार्कमा नम्बर पाउने अवस्था आउँछ। भनेपछि एकदम तपाईँले एन्सर लेख्दाखेरि तिनवटै मिसिलमा, तिनवटै लिखतमा यी क्राइटेरियाहरू मिट भएको छ कि छैन, त्यहाँ प्रमाण छ कि छैन, त्यहाँ रित पुगेको छ कि छैन, त्यहाँ फर्मेट पुगेको छ कि छैन, त्यहाँ प्रमाणको विवेचना छ कि छैन, त्यहाँ यो दाबी जिकिर भएको छ कि छैन, यी सबै कुरालाई एकदम अब्जेक्टिभ तरिकाले तपाईँले चेक गर्नुभयो भने तपाईँले चाहिँ अधिकतम नम्बर ल्याउनुहुन्छ। अब हामी एकदम मिस्टेक गर्ने पार्टै हो, हामीले चाहिँ नजिर मात्र लेखिदिन्छौँ, प्रमाण ऐनको व्यवस्था कहीँ पनि छैन। तपाईँले 5वटै नजिर लेख्नुभयो भने पनि तपाईँले यो 5 नम्बरभन्दा बढी नम्बर त पाउनु हुँदैन नि। नजिरको पूर्णाङ्क भनेको 5 नम्बर हो, भनेपछि नजिर पनि आउनु पर्यो, प्रमाण पनि आउनु पर्यो, त्यसपछि तपाईँको दाबी पनि आउनु पर्यो। अब सबै कुरा लेख्नुभयो, लास्टमा टाइम पाउनु भएन, दाबीको खण्ड चाहिँ एकदम कमजोर लेख्नुभयो भनेपछि त्यहाँ तपाईँले 1-2 नम्बर मात्र पाउनुहुन्छ। यसकारण यो टाइम म्यानेजमेन्ट गर्दाखेरि पनि हरेक मिसिलमा यी 6वटा रिक्वायरमेन्ट्सहरू एकदम प्रपर तरिकाले तपाईँले पुरा गरेर लेख्न सक्नुभयो भने सजिलै गरी मिसिल क्र्याक गर्न सकिन्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ, रट्नै पर्छ, यो मैले पुरा गरेँ गरेन आफ्नो मिसिलमा भन्ने कुरा। अब यसमा तपाईँहरूले क्लियर हुनुभयो होला, यो 6वटाको अब्जेक्टिभ ग्राउन्डमा तपाईँको मिसिल लेख्नुपर्छ, यसमध्ये केही छुट्नु हुँदैन। छुट्यो भने त्यही हिसाबले तपाईँको पूर्णाङ्कै घट्छ भन्ने कुरा बुझ्नु पर्यो। अब अलिकति यो लिखतको बारेमा, अलिकति लिखतलाई आकर्षक कसरी बनाउने, लिखतलाई अलिकति बढी नम्बर ल्याउने गरी, पास हुने गरी कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा एकदम छोटकरीमा मेरा केही पोइन्टमा केही मेरा सुझावहरू छन् तपाईँहरूसँग। अब केही सदाबहार नजिरहरूको प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, अब केही यस्ता नजिरहरू हुन्छन्, खास गरी सिद्धान्त प्रतिपादन गरेका नजिरहरू। उदाहरणको लागि वादीले अभियोग दाबी प्रमाणित गर्नुपर्छ, यो व्यवहार त जुनसुकै फौजदारी मुद्दामा आकर्षित हुन सक्छ नि त। अथवा कुनै पनि विषयको साधारण अधिकार क्षेत्रमा उपचार छैन भने मात्र असाधारण अधिकार क्षेत्रमा प्रवेश गर्न पाइन्छ, अथवा रिट सफा हात लिएर आउनुपर्छ, अथवा मुद्दा दायर गर्न हकदै आउनुपर्छ। यस्ता विषयहरू जुन कानुन र न्यायका सैद्धान्तिक मान्यताहरू छन्, ती विषयहरूसँग सम्बन्धित केही नजिरहरू तपाईँहरूले जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। सो त्यस्ता नजिरहरू अलिकति बढी कण्ठ गर्नुहोस्। त्यो भनेको तपाईँको मुद्दाको फ्याक्ट स्पेसिफिक होइन कि सिद्धान्त स्पेसिफिक। त्यस्ता नजिरहरू एकदम धेरै कलेक्सन गर्ने र सकभर नजिरको डिटेल नै लेख्ने। हामीले चाहिँ नाम मात्र लेखिरहेको हुन्छौँ, तर होइन, तपाईँले कतिको पढ्नु भएको छ भन्ने कुरा त तपाईँले कतिको कम्प्लिट उद्धरण गर्नुहुन्छ भन्ने कुराले निर्णय गर्ला नि त। तपाईँले नेकापाक पनि लेख्नु पर्यो, अङ्क पनि लेख्नु पर्यो, पृष्ठ नम्बर लेख्नु पर्यो, निर्णय नम्बर लेख्नु पर्यो। यो एकदम कम्प्लिट बेहोरा तपाईँले नजिरहरूको लेख्नुभयो भने टिचरले, कपी जाँच्ने मान्छेले पनि यो मान्छेले चाहिँ नजिरको राम्रो अध्ययन गरेको छ, नजिरको यसले विश्लेषण गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्छ। दोस्रो, केही यस्ता युनिक नजिरहरू हुन्छन् जुन चाहिँ तपाईँले आफ्नै मौलिक खोजबाट भेटाएका नजिरहरू हुन्छन्, त्यस्ता नजिरहरू लेख्ने। प्रायः हामीले के देखिरहेको हुन्छौँ भने एउटै नजिर सबै परीक्षार्थीलाई दिएको छ, त्यही नजिर सबैले लेखेको छ। अब त्यो चाहिँ लहरमा जानुभन्दा पनि अलिकति नयाँ, अलिकति यो नजिर चाहिँ मैले मात्र लेख्छु भन्ने हिसाबले अलिकति नयाँ गर्न सक्नुभयो भने त्यसले पनि अलिकति तपाईँलाई सहयोग गर्छ भन्ने कुरा बुझ्नुहोस्। तेस्रो चाहिँ अलिकति इङ्ग्लिस टर्मिनोलोजीहरू, लिगालिज भन्छ नि, लिगल वर्ड्सहरू तपाईँले बढीभन्दा बढी आफ्नो ड्राफ्टिङमा ल्याउनु भयो भने त्यहाँ पनि आफ्नो ट्यालेन्ट देखाउन सकिन्छ। अर्को अघि पनि मैले कुरा गरेको थिएँ, रिकग्नाइज प्रिन्सिपल अफ जस्टिस एकदम धेरै ल्याउनुहोस्। जुनसुकै कुराको सिद्धान्तहरू हुन्छ नि, हकबेयाको सिद्धान्त होला, हदम्यादको सिद्धान्त होला, प्राङ्न्यायको सिद्धान्तहरू होला, त्यो सिद्धान्तहरूको उद्धरण पनि गर्नुहोस्। त्यो पनि नजिर जत्तिकै भ्यालु क्यारी गर्ने लिगल इन्स्ट्रुमेन्टहरू हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसको प्रयोगलाई तपाईँले प्राथमिकता दिनुभयो भने त्यसले पनि सहयोग गर्छ। अर्को, अब यो बार काउन्सिलको सिलेबसमा चाहिँ प्रिस्क्राइब गरेको छैन यो कानुनको व्याख्याका नियम पनि प्रयोग गर्नुपर्छ भनेर, तर यो गर्नुभयो भने यो प्लस पोइन्ट हो। हामीले कानुनका संविधानका व्याख्याका विषयहरू उता पढ्छौँ पनि एमसिक्यूमा, त्यहाँ कानुनको व्याख्यामा उदार व्याख्याका विषयहरू होला, अब फौजदारी कानुनमा कठोर व्याख्याका विषयहरू होला, मानव अधिकारका विषयमा, रिटका विषयमा अलिक उदार व्याख्याका कुराहरू होला। सो व्याख्याका नियमहरू पनि स्पष्ट तपाईँले त्यहाँ कुनै कुनै पोइन्टमा प्रस्तुत गर्न सक्नुभयो भने पनि यसले पनि तपाईँको मस्यौदालाई आकर्षक बनाउँछ। र अलि अझै तपाईँको राइटिङ एकाडेमिक देखाउनको लागि विदेशी कानुनहरू देखाउन सक्नु पर्यो। भारतको सम्बन्धित कानुनले के भन्छ, अन्तर्राष्ट्रिय कानुन, मानव अधिकारका विषयहरू छ भने क्रिमिनल जस्टिसका इन्टरनेसनल प्रिन्सिपल्स भ्यालुजहरू छ, ती कुराहरूलाई तपाईँले जोड्न सक्नुभयो भने त्यसले पनि तपाईँको राइटिङलाई एकदम प्रबल बनाउँछ। र अर्को अलिकति के पनि बुझ्नुपर्छ भने कपी जाँच्ने व्यक्तिले तपाईँको सबै पढ्न भ्याउँदैन। तपाईँले उद्धरण गरेकै नयाँ कुरा छन्, महत्त्वपूर्ण विषयहरू छन् भने त्यसलाई सकभर अन्डरलाइन गर्नुहोस्, अनि त्यो हिसाबले तपाईँले ठ्याक्कै क्याची बनाउन सक्नुहुन्छ। र अर्को तेस्रो अन्तिम खण्ड यो अनुवादको। अब अनुवादको लागि धेरै विद्यार्थीहरू अलिकति इग्नोर गरे जस्तो देख्छु क्या म। यो अनुवाद त ठ्याक्कै इक्जाममा बसेको बेला लेखिहाल्छु भन्ने हुन्छ, तर यो 10 नम्बर हो, तपाईँलाई मिसिलमा पास गराउन यसले ठुलो सहयोग गर्छ। तपाईँले सजिलै अनुवादमा 8-9 स्कोर गर्न सक्नुहुन्छ। अब यसको लागि के गर्ने? अब यसको लागि जेनरली के देखिएको छ भने कुनै लिगल लिट्रेचरबाट कुनै लको प्रोभिजन नै तपाईँले अनुवादमा राखिन्छ। जस्तै हाम्रो पाला चाहिँ म्याग्ना कार्टासँग सम्बन्धित एउटा प्याराग्राफलाई इङ्ग्लिसमा नेपाली गर्न भनेको थियो। लास्ट इयर तपाईँ हेर्नुहुन्छ भने संविधानबाटै धारा 20 को फेयर ट्रायलका विषयहरू ठ्याक्कै उल्था गर्न भनेको छ। सो यस्ता विषयवस्तुहरू पनि तपाईँले जान्नको लागि खास गरी कानुनका लिटरेचर्सहरू, कानुनका लिगल जार्गन्सहरू, लिगल वर्ड्सहरूसँग अलिक फ्यामिलियर हुनु पर्यो र अलिकति म्याक्सिमहरू पनि जान्नु पर्यो र अलिकति आफ्नो लिगल भोकाबुलरी स्ट्रङ गर्नुभयो भने यो अनुवादको पाटो पनि सजिलै सक्नुहुन्छ। सो यसरी मैले यो 3-4वटा महत्त्वपूर्ण विषयहरू तपाईँहरूसँग कुरा गरेको छु। यसले पक्कै पनि तपाईँहरूलाई सहयोग गर्छ। र अन्तिममा अघि पनि कुरा उठेको थियो समय व्यवस्थापन। तपाईँसँग 3 घन्टा 30 मिनटमा 3टा मिसिल लेख्नुपर्छ, एउटा मिसिललाई 70 मिनट हुन्छ। अब यसो हेर्दा 70 मिनट कति धेरै टाइम लाग्छ, तर नेपाली भाषामा लेख्नुपर्छ। यी जम्मै 6वटा इलिमेन्ट्स जुन अघि मैले कुरा गरेको थिएँ सबै पुरा गर्नुपर्छ। यसकारण यो चुनौतीपूर्ण नै हुन्छ। अब यसको लागि उपाय भनेको निरन्तर अभ्यास हो। तपाईँले निरन्तर अभ्यास गर्नुभयो, इक्जाम दिनुभन्दा अगाडि 5-6वटा सेट तपाईँले सोल्भ गरेर बस्नुभएको छ भने तपाईँलाई समय व्यवस्थापन पनि चुनौती हुँदैन। यति भन्दै तपाईँहरूसँग म सफलताको शुभकामना दिन चाहन्छु। अब आउने 34औं अधिवक्ता तहको परीक्षामा तपाईँहरूको कानुन व्यवसायी भन्ने लक्ष्य पुरा होस्। यति भन्दै फेरि पनि तपाईँहरूले यो क्लासमा बस्नुभयो, लगभग हामी 1.5-2 घन्टा जति क्लास भयो, तपाईँहरू सबैजनाले सक्रियतापूर्ण सुन्नुभएको छ। धन्यवाद।
हस्, धन्यवाद ऋतिकजीलाई। ऋतिकजीलाई पर्सनल्ली मैले अघिल्लो पटकको बारमा कहीँ न कहीँ गाइड गर्ने मौका पाएको थिएँ, उहाँको अनुभव हामीले सुन्न पायौँ। त्यो अनुभवले हामीलाई कहीँ न कहीँ सहयोग नै गर्नेछ। यो बिचमा दिव्याजीले भनेका कुराहरू र ऋतिकजीले भनेका केही अनुभवहरू हामीले सुन्ने मौका पाएका छौँ। त्यस पश्चात म तपाईँहरूसँग केही चिजहरूमा जानकारी गराउने अनुमति चाहन्छु। बार परीक्षा पास गर्नलाई कस्तो किताबहरू पढ्ने भन्नेमा कसले लेखिदिएका किताबहरू कहाँ पाइन्छन् भनेर छटपट्टि धेरैजना साथीहरूको हुन्छ। यो पनि हामीले अनुभवको आधारमा हामीले यो चिजहरू देखिराखेका छौँ। तपाईँहरू अब यस्तो धेरै तनावमा जानु पर्दैन। केही विषयहरू छन् जुन विषय चाहिँ मूल विषय नै तपाईँहरूले पढ्नुपर्छ, मूल कानुन नै, रातो र निलो भन्छौँ हामी। हेर्नुहोस् न, नेपालको संविधान यही पढ्ने हो, मुलुकी देवानी संहिता 2074, कार्यविधि संहिता यही छ, यही पढ्ने हो। मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण ऐन भन्ने, कार्यान्वयन ऐन भन्ने छ, यही पढ्छौँ हामी, यही किताबहरू पढ्छौँ। नेपाल नियम सङ्ग्रह खण्ड 2 ख पढ्छौँ हामीले। यसमा सर्वोच्च अदालत नियमावलीदेखि जिल्ला अदालत नियमावलीहरूसम्म सबै यसमा हामीले भेट्छौँ। मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074 पछि यसको कार्यविधिको नियमावली पनि हेर्छौँ हामी। मुलुकी अपराध संहिताको कानुन ऐनको यो पार्ट बाहेक यसका नियमावली पनि हेरेर नेपाल ऐन सङ्ग्रह खण्ड 2 छ र खण्ड 16लाई पनि हामीले हेर्छौँ। भनेको यी किताबहरूले तपाईँलाई लगभग 80% प्रश्न समावेश गर्ने गरी यी कानुनका किताबहरू प्राप्त गरिन्छ। त्यसो भने हाम्रो ध्यान कहाँ हुन्छ त भन्ने कुरा महत्त्वपूर्ण। हाम्रो ध्यान हेर्नुहोस्, एमसिक्यूमा की पोइन्ट्सबाट डिल गरिनेछ भनेको के केमा जाने, हामी लम्बे तान त्यसको व्याख्या गर्नेतिर होइन, हामीले की पोइन्टहरूबाट डिल गर्छौँ। हरेक दिन एमसिक्यूको प्रश्नहरू, जस्तो आज कुनै संविधानको विषय छ भने संविधानका 15वटा सम्भावित प्रश्नहरू तपाईँहरूसँग छलफल गराउनेछौँ हामीले, मानिलिउँ। प्रत्येक हप्ता मिसिलको परीक्षा लिने, हामीले मिसिलको परीक्षा लिनेछौँ। त्यसो गर्दाखेरि तपाईँसँग भएको म लेख्न सक्दिनँ कि अथवा मैले समयको व्यवस्थापन गर्न सक्दिनँ कि भनेर यो 1 घन्टा 10 मिनटमा लेख्न पर्ने मिसिल हुन्छ, देवानी फौजदारी र रिट गरेर त्यो चिजलाई एउटालाई हामीले 2 घन्टासम्म लेखिदिइराखेका हुन्छौँ क्या। हो, त्यो चिजलाई घटाउनको लागि र सही समयमा ल्याउनको लागि हामीले प्रत्येक हप्ता मिसिलको परीक्षा लिन्छौँ तपाईँहरूसँग। र तपाईँले दिएको मिसिलको परीक्षा बार काउन्सिलकै मोडलमा एकदमै दक्ष र अनुभवी परीक्षकद्वारा हामीले योचोटि चेक गर्ने त्यो लेठो पनि लिँदैनौँ होला जस्तो लाग्छ। हामी भन्नुको अर्थ मिताक्षराले गर्छ, तर मैले पर्सनल्ली अथवा मैले मिसिल पढाउने भएको हुनाले अथवा मेरो टिमले यो काम गर्दैन अथवा हाम्रो टिमले यो काम गर्दैन। तपाईँलाई एकदमै अनुभव प्राप्त र दक्ष परीक्षकद्वारा तपाईँको मिसिल जाँचिनेछ। जस्तो यो पटक मिसिलमा कति धेरै लेख्दा पनि थोरै नम्बर आयो भन्ने गुनासो थियो, त्यो गुनासो भोलि रियल जसले जाँच्ने त्यही जाँच्ने लेभलको सरहरूले अथवा त्यो दक्ष परीक्षकले तपाईँको कपी जाँच्नु भयो भने त्यही नम्बर आउँछ र त्यहाँ भएको कमेन्ट हामी तपाईँहरूलाई दिनेछौँ र त्यो कमेन्टमा तपाईँहरूको कमजोरी कहाँ हो ठ्याक्क आइडेन्टिफाई हुन्छ र त्यो कमजोरीलाई उकासेर तपाईँहरूको पास हुने चाहनालाई बढाउनको लागि हामीले काम गर्नेछौँ। मिसिलका कक्षाहरूमा विशेष ध्यान दिने नै हाम्रो पहिलो उद्देश्य हो। मिसिलमै सबभन्दा धेरै परीक्षार्थीहरू असफल हुन पुग्नु परेको छ। यसर्थ मिसिल हामी तपाईँहरूलाई पर्सनल्ली गाइड गर्छौँ। हामी पढाउने भन्दा पनि तपाईँको समस्यामा केन्द्रित हुन्छौँ। हामीले पढाउने एक कुरो हामी यहाँ बसेर अथवा फिजिकल क्लास हामीसँग एकदमै सफिसियन्ट छ, तपाईँले फिजिकल क्लास पढ्न पाइन्न कि जस्तो सोच्न परेन। मैले चाहिँ पर्सनली तपाईँहरूलाई अनुरोध के गर्छु भने काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हामीले यो पटक काठमाडौँभन्दा बाहिर रहनुभएका 15-20 जनाको एउटा समूह बन्न सक्यो भने हामीले त्यहीँ आएर इक्जामभन्दा अगाडिको प्रत्येक हप्ता हामी डुलेरै त्यहाँबाट त्यसलाई मिसिलको क्लास चाहिँ हामी त्यहाँबाट डिल गरेर तपाईँहरूको एकचोटि कपी हेर्ने, हाम्रो त्यो अन टाइममा तपाईँहरूले लेख्नुहुन्छ कि लेख्नुहुन्न त्यो चेक गर्ने हाम्रो योचोटि उद्देश्य चाहना छ। त्यो चाहना भनेको हाम्रो चाहना मात्र होइन, तपाईँहरूलाई पास गर्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। काठमाडौँभन्दा बाहिर पोखरा, धरान, सुर्खेत होइन अथवा मधेसमा, जनकपुरमा, वीरगन्जमा, विराटनगरमा कहाँ हो तपाईँहरू एउटा ग्रुप बनेर पढ्नुहुन्छ भने त्यहीँ गएर हामी अब अहिले त हामीसँग अनलाइनमा जोडिनु पर्यो तपाईँ काठमाडौँभन्दा बाहिर भएको हुनाले हो, त्यहाँ गएर हामी मिसिल क्लास दिनेछौँ होइन। हामी यो गर्ने तपाईँलाई पास गर्ने लक्ष्यमा हामी केन्द्रित हुने हो है। यस अर्थमा हामीले योचोटि के अफर गर्छौँ भने तपाईँहरूलाई फिजिकल क्लासको लागि हामीले 10,000 रुपियाँ एकदमै अफोर्डेबल अमाउन्ट तपाईँहरूलाई प्रस्ताव गरेका छौँ र अनलाइन क्लास मात्रै लिन चाहनुहुन्छ भने हामीले 6,000 रुपियाँ तपाईँहरूसँग लिनेछौँ। आफ्नो सिटको लागि तपाईँहरूले फिजिकल क्लासको लागि मलाई पुग्दैन कि भन्ने नठान्नु होला, हामीसँग प्रशस्त के भन्छ सिटहरू छ। हामीले अहिले जहाँबाट अनलाइन क्लास एउटा स्टुडियोबाट गरिराखेका छौँ, यसको पछाडि हामीसँग ठुलो हल हामीसँग छ, त्यसलाई व्यवस्थापन गरेर तपाईँहरूले आज भोलिदेखि कहिलेदेखि चाहनुहुन्छ यो म्यासेज तपाईँहरूले अरूलाई पनि सुनाइदिनु होला, तपाईँहरूको साथीलाई सुनाइदिनु होला। धेरैजना तपाईँहरू जस्तै पढ्न चाहने तर सही ठाउँमा पढ्न मैले कहाँ पढ्ने होला भनेर दुविधामा हुने साथीहरूलाई आजको यो ओरिएन्टेसन क्लास चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसपछि यो पटक हामीले एउटा नयाँ मेथोडोलोजीमा अथवा त्यो टिचिङ प्याडागोजी चाहिँ चेन्ज गर्ने चाहना गरेका छौँ। मिताक्षरा इन्स्टिट्युट अफ लले तपाईँहरूसँग के अफर गर्छ भने तपाईँलाई 15 दिन जति हामीले मिसिलको गाइड गर्छौँ अथवा अब्जेक्टिभको गाइड गर्छौँ। त्यस पछाडि पनि तपाईँले आफूलाई कमजोर अनुभूति गर्नुभयो, हामीले एउटा टेस्ट लिन्छौँ, त्यो टेस्टमा मैले लेख्न सकिनँ अथवा अन टाइममा लेख्न सकिनँ भने यो पटक हामीले रिमेडियल क्लास है, एकदमै उपचारात्मक क्लास, जब एउटा कुनै मान्छे समस्यामा पर्छ, बिरामी हुन्छ भने डक्टरले त्यसको रिमेडी गर्छ। त्यस्तै यो पटक तपाईँहरूले मिसिलमा भोग्नु परेका समस्या कमजोरीहरू के के हुन्, तपाईँहरूको पर्सनल विकनेसेसहरू अथवा पर्सनल कमजोरीहरू के के हुन्, तपाईँहरूको भाषामा हुनसक्छ, तपाईँको फर्मेटमा हुनसक्छ, तपाईँको के भन्छ वे अफ राइटिङमा, रितमा हुनसक्छ, तपाईँ कानुन सहित तरिकाले कसरी लेख्ने अथवा प्रमाण कसरी लेख्ने हो, अथवा हामी त्यसका सिद्धान्तहरूलाई कसरी लेख्ने भन्ने कुरामा तपाईँको कमजोरीहरू कहाँ कहाँ हो, त्यो कमजोरीहरू आइडेन्टिफाई गर्नेछौँ र त्यो आइडेन्टिफाई भएको कमजोरीमा तपाईँहरूलाई सिकाउनको लागि हामीले दिउँसोभरि नै, यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरूलाई दिउँसो पनि धेरै गृहिणीहरू हुनुहुन्छ, धेरै आफ्नो बच्चाहरूलाई बिहान स्कुल पुर्याएर अथवा साँझ स्कुलबाट फिर्ता लिएर आउनुपर्ने हुनसक्छ, जाडोको महिना छ, तपाईँहरूलाई साँझ अथवा बिहान हामीले फिजिकल क्लास गर्ने नै छौँ, अथवा त्यसको अलावा दिउँसो पनि तपाईँहरूलाई क्लास चाहिने अवस्था भयो भने हामीले फिजिकल क्लास दिउँसै यहाँबाट अफर गर्नेछौँ है। तपाईँहरूलाई यी सुविधाहरू हामीले दिनेछौँ र यस्ता कुराहरूमा हाम्रो फोकस हुनेछ भन्ने कुराहरू म तपाईँहरूसँग राख्दै, तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँहरूले हात उठाएर आफ्नो जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुन्छ। कसरी भर्ना हुने, हाम्रो लोकेसन पुतली सडकमा ठ्याक्क इन फ्रन्ट अफ the त्यो पुतली सडकदेखि पद्मोदय मोडदेखि पुतली सडक मासतिर जाने बाटोमा, त्यसको ठ्याक्कै शङ्करदेव छिर्ने बाटोतिर होइन, त्यसको अपोजिटबाट केही मिटरभित्र 200 मिटर जतिभित्र प्रज्ञानन्द लोकसेवा भवन भन्ने छ, त्यहाँबाट हामीले मिताक्षरा इन्स्टिट्युट अफ लका क्लासहरू गर्नेछौँ। तपाईँहरूलाई लोकेसनको लागि केही प्रब्लम हुन्छ भने हामी त्यहाँ त्यो लोकेसन हामीले अब हाम्रा सोसल साइटहरूमा पनि राख्ने नै छौँ, तपाईँहरूले त्यसलाई फलो गर्ने र त्यसलाई अरू साथीहरूलाई पनि भनिदिनु पर्ने केही हुनसक्छ। र अन्तिममा मलाई तपाईँहरूले यति बेरसम्म सुनेर साथ दिनुभयो, तपाईँको केही प्रश्न छ भने म यहाँ व्यक्तिगत रूपमा तपाईँसँग भएका प्रश्नहरू लिनेछु। केही प्रश्न छ तपाईँहरूले आफै सोध्न चाहनुहुन्छ भने तपाईँ हात आफ्नो ह्यान्ड रेज गर्नुहोला र मसँग सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूसँग केही अरू कुरा हामीले के के चिज गर्नुपर्नेछ, तपाईँ अनुभव लिइराख्नु भएको छ बारको इक्जाम दिएर भने तपाईँले एकचोटि एटेम्प गर्दाखेरि के कुरा के भन्छ तपाईँहरूले आफ्नो इक्जाम सिटमा लेख्न सक्नु भएन, त्यो कुरामा हामी केन्द्रित भएर एकछिन हामी अन्तर्क्रियात्मक शैलीमा यसलाई लिएर जाने तयारी गर्दैछौँ। तपाईँहरूसँग केही प्रश्न छ भने कृपया तपाईँहरू प्रश्न सोध्न सक्नुहुन्छ। म यहीँ हेरेर बस्छु ल। केही प्रश्नहरू छ तपाईँहरूको? कृपया तपाईँहरूले अप्ठ्यारो मानिदिनु भएन, तपाईँहरूले राखेको प्रश्नले धेरैलाई सहजता हुनसक्छ। हामीले गोपाल पौडेल सर, तपाईँले केही सोध्न खोज्नु भएको हो?
हजुर सर, हजुर, मैले सोध्न खोजेको यो ट्रान्सलेसन क्लास चाहिँ कसरी हुन्छ सर?
ट्रान्सलेसनको क्लास चाहिँ एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। ट्रान्सलेसनको क्लास चाहिँ हामी केही समय तपाईँहरूलाई नेपालीको टिपिकल वर्डहरू अथवा नेपाली कानुनी शब्दहरू र इङ्ग्लिस लिगल वर्डहरू हुन्छ, त्यसलाई कसरी ट्रान्सलेट गरिन्छ भनेर ट्रान्सलेसनको लागि हामीले केही समय लिनेछौँ तपाईँहरूसँग। भनेको हामीसँग अनुभव प्राप्त केही ट्रान्सलेसनका सरहरू म्यामहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। त्यसको केही टेक्निकल पार्टहरू हुन्छ क्या, जस्तो लाइट भन्यो भने प्रकाश हुन्छ होइन, उज्यालो भन्नु पऱ्यो भने लाइट हुन्छ। कहिलेकाहीँ हामी यस्तो सिनोनिमसहरू जान्नेका हुन्छौँ नि त होइन। ल भन्यो भने पनि कानुन हुन्छ, लिगल भन्यो भने पनि कानुनी हुन्छ। त्यो कानुनी लिगल भएको कारणले किन भयो, ल भयो भने किन कानुन हुन्छ, अथवा स्ट्याच्युट भनेको कानुन किन हुन्छ, हो यस्तो कुराहरू तपाईँहरूलाई टेक्निकल पार्टहरूमा सिकाइनेछ है। त्यो चाहिँ एउटा टेक्निकल पार्ट भयो। तर इक्जाममा तपाईँहरूलाई दिएको पुरानो प्रश्नावलीहरूमा हामी केन्द्रित हुन्छौँ। विशेषतः मानवाधिकारसँग सम्बन्धित अथवा कानुनमै भएका उद्धरणहरू ल्याएर त्यसलाई ट्रान्सलेट गर भनेर सोधेको हामीले देखेका छौँ होइन।
त्यसको एप्रोक्सिमेटली मिनिङ के हुनसक्छ भनेर हामी त्यतातिर जाने गरेर ट्रान्सलेसनको क्लास हामीले तपाईँहरूलाई गाइड गर्छौँ सर। अरू केही प्रश्न कसैको? विशेषतः
यो सिलेबसको मेल पठाउनुहुन्छ सर आज?
हामी ग्रुपमा सिलेबस राखिदिन्छौँ सर, तपाईँहरूले सिलेबस ग्रुपबाट तान्न सक्नुहुन्छ।
ए हुन्छ।
अरू केही प्रश्न कसैको? यो बिचमा म तपाईँहरूलाई फेरि पनि के अनुरोध गर्छु भने हाम्रो फोकस पर्टिकुलरली मिसिलमा हुन्छ। मिसिलमा तपाईँहरूको कमजोरी जहाँ हुन्छ त्यो कमजोरी किन भइराखेको छ, तपाईँले समयको व्यवस्थापन किन गरिराख्नु भएको छैन हो, त्यहाँ टार्गेट गरेर हामीले रिमेडियल क्लास यदि तपाईँहरूलाई चाहिन्छ भने त्यो रिमेडियल क्लास पनि हामीले प्रोभाइड गर्छौँ भनेर योचोटि लागिराखेका छौँ। अनलाइन र फिजिकल माध्यम त हाम्रो हुने नै छ। दिउँसो तपाईँहरूले पढ्न चाहनुभयो भने, कुनै पनि टाइममा पढ्न चाहनुभयो भने हामीसँग प्रशस्त समय छ। तपाईँसँग बिहान अथवा बेलुका पढ्ने समय नहुन सक्छ धेरैजना साथीहरूलाई। त्यो अब अनलाइनको कपी चेक गर्नको लागि चाहिँ हामीले अनलाइनमा प्राप्त भएको कपी नै हामीले फिजिकललाई जस्तै गरेर भेद नगरिकन चेक गर्छौँ। मलाई पहिल्यैदेखिको एउटा के अनुभव छ भने कहिले केही चिजहरू आफूले दिन सकिन्न। यो पटक मिताक्षरा इन्स्टिट्युट अफ ल मार्फत म के बाउन्ड भइराखेको छु भने बाबुकाजी आचार्य सरले भनेको प्रश्नमा हामीले चाहिँ के भेद नगरिकन गर्न सकिन्छ सर। तपाईँको मिसिलको हामीले मिसिल दिइसकेपछि तपाईँलाई अन टाइम, तपाईँ पनि अलिकति इथिकल भइदिनुपर्छ। एउटा प्रश्न सोधिसकेपछि तपाईँले त्यो प्रश्नको उत्तर सही टाइममा लेखेर पठाइदिनु भयो भने त्यो हामी अनलाइन माध्यमबाटै त्यसलाई चाहिँ परीक्षण गर्छौँ। र तपाईँको कमजोरी कहाँ कहाँ हो यसै गरी हामीले स्लाइडमा यहाँ देखाउनेछौँ। तपाईँको यहाँनिर कमजोरी भयो भनेर मानिलिउँ न, कमजोरी भयो भनेर हामीले लेख्छौँ। जस्तो तपाईँले मिसिल लेख्ने सन्दर्भमा म यसो तपाईँहरूलाई एउटा स्याम्पल देखाउँछु ल, पख्नुहोस् ल, व्हाइट बोर्ड ल, यो देखेको होला तपाईँले स्क्रिनमा। श्री सर्वोच्च अदालतमा पेश गरेको पत्र मात्रै लेख्नुभयो मानिलिउँ, यहाँ के हुनु पर्थ्यो? निवेदन हुनु पर्थ्यो, हो निवेदन हुनु पर्थ्यो। अब यो निवेदन पत्र लेख्नु भएन मानिलिउँ, यति मात्रै होइन, तपाईँले यहाँ श्री काठमाडौँ जिल्ला अदालत लेख्न पर्ने ठाउँमा श्री कान्तिपुर हुन पुग्यो हो, यहाँ त मिस्टेक हुन्छ नि त। यो मिस्टेक यसै गरी हामीले अब यो प्लेटफर्म मार्फत तपाईँको यहाँ स्क्रिन सेयर हुन्छ, यहाँनिर मिस्टेक गर्नुभयो सर, यहाँनिर तपाईँले मस्यौदाकार लेख्नु पर्थ्यो, यहाँ लेख्नु भएन हो। यति मात्रै नभएर तपाईँले यहाँ तल इति सम्मत लेख्नु पर्थ्यो, इति सम्मत भन्दा माथि तपाईँको को हो निवेदक, उसको सिग्नेचर हुनुपर्ने हो कि यहाँ कार्यालयको छाप हुनुपर्ने हो कि हो, के के हुन सक्छ। अथवा यहाँ त्यो नभएर यहाँनिर ल्याप्चे हुनु पर्थ्यो कि ल्याप्चे होइन, अनि त्यहाँबाट तपाईँको यहाँ दस्तखत हो कि होइन, तलमाथि बन्द गर्नु भएको छ कि छैन, यो चिजहरू हामी पहिला फर्मेटिङको पार्टमा हेर्छौँ। तपाईँलाई सबभन्दा पहिला के गर्छौँ भने मिसिलको क्लास हामी भोलि नै लिनेछौँ, कसरी कसरी गर्ने भन्ने भोलि नै पार्ट आइहाल्छ। यद्यपि तपाईँले सोधेको प्रश्नको जवाफ चाहिँ तपाईँले पठाउनु भएको मिसिल हामीले त्यसको स्याम्पलिङ गर्छौँ। एकदमै विक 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 मिसिलहरू, समान समस्या भएका के भन्छ मिसिलहरूलाई अनलाइनमा प्राप्त भएकालाई एउटा क्याटेगोराइजेसनमा राख्छौँ, अर्को एभरेज भएको एउटा क्याटेगोराइजेसनमा राख्छौँ र एउटा एकदमै राम्रो भएको हो। त्यो तिनवटाबाट स्याम्पलिङ गरेर हामीले यसै गरी यहाँ देखाउँछौँ तपाईँहरूको। र तपाईँहरूले अनुमति दिनु भएन भने देखाउँदैनौँ, अनुमति मेरो पनि देखाइदिनुहोस् भनेर भन्नुहुन्छ तपाईँहरूले पछि हो, त्यसलाई यसरी डिल गर्नेछ। धेरै अनलाइनमा पढ्ने साथीहरूलाई मिसिलमा ठ्याक्कै त्यसको प्रपर तपाईँहरूले त्यो फर्मेटिङमा अथवा कहाँ कसरी लेख्ने भन्ने यो बोर्डमा मात्रै देखिन्छ, त्यति प्रभावकारी भएन कि भन्ने हामीले बुझेका छौँ सर। त्यो भएको हुनाले तपाईँहरू त्यत्तिको कारणले यो पटक नआत्तिनु होला। हामी एकहोरो पढाउने होइन, हामीले छलफल गरेर क्या तपाईँहरूको प्रब्लम के के हो त्यसलाई एकदमै भरपुर समय दिएर हामीले 1 घन्टा पढाउनु पर्ने क्लासलाई 1.5 घन्टा पढाउन सक्छौँ, त्यतिखेर तपाईँहरू तयारी हुनुहोला। यति कुरा भनेर मैले तपाईँलाई बोर्डको कलर चेन्ज हुन्छ सर, बोर्डको कलर यहीँबाट चेन्ज हुन्छ, तपाईँले तनावै नलिनुहोस्, यो सिम्पल कुरा भयो। बोर्ड हामीले चाहेका जस्ता बोर्डहरू छन्, यहाँ चाहेका जस्ता बोर्डहरू छन्, यसलाई चेन्ज गरौँला, प्रब्लम नलिनुहोस् ल। ल ओके, तेस्रो वर्षको रिजल्ट आएको छैन। आज एलएलबी तेस्रो वर्ष टियुले दिएको रिजल्ट निक्लिएको छ। त्यो रिजल्टमा पास हुने सबैलाई मेरो यहीँबाट हार्दिक अनुरोध के छ भने एकपटक तपाईँहरूले मिताक्षरा इन्स्टिट्युट अफ लमा आएर पढ्नुभयो भने तपाईँहरूले कहिले पनि जीवनमा रिग्रेट गर्नु पर्दैन। हामीले त्यो तरिकाले तपाईँहरूलाई घोटाउनु पर्ने, पिलाउनु पर्ने के हो, पशुपतिको चन्दन लगाउनु पर्ने हो कि के गर्नुपर्ने हो, यो चिजमा हामीले काम गर्नेछौँ।
तपाईँलाई मैले यही कुरा भने। ल, अरू कसैको केही प्रश्न छ? यो त चेन्ज गरौँला, हामीले चाहेको बोर्ड राखौँला। ल,
सर म नमस्ते, म एकचोटि बोल्ने सर।
कृपया सर,
के अरे सर, हाम्रो यो रेकर्डेड क्लासहरू चाहिँ हामीले हेर्न मिल्छ कि मिल्दैन सर? के के छ सर हाम्रो उयोहरू पछि हामीले चाहिँ रिभिजनको लागि हाम्रो एप मार्फत हुन्छ कि अथवा हाम्रो क्लाउड अनुसार?
मिल्छ। हामीले प्रत्येक क्लासहरू रेकर्ड गर्नेछौँ र तपाईँको गुगल ड्राइभ, एउटा गुगल ड्राइभ बनाउँछौँ, त्यहाँबाट सेयर गर्छौँ।
ए हस्, thank you sir. अनि सर यो हाम्रो मिसिलको जुन छ नि सर, हामीलाई चाहिँ अब यो मैले अघिल्लोचोटि नै मैले क्लास लिएको थिएँ होइन, मैले एउटा अब एउटा फिडब्याकको लागि भन्ने कि अथवा चाहिँ मेरो आफैलाई एउटा होस् भन्ने चाहेको कुरा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो यो मिसिलको जस्तै अब हाम्रो जुन नजिरहरू तोकिन्छ नि सर, हजुर त्यो तोकिएको नजिरहरूमा चाहिँ तपाईँहरूले यो यो कुराहरू चाहिँ छुटाउनु हुन्न है भनेर चाहिँ हामीलाई पहिले त्यसरी नै पढाउनुहुन्छ कि अथवा नजिर चाहिँ ल यो 15वटा तोकिएको छ यही अनुसारको चाहिँ ल यसरी लेख्नुहोस् भनेर सिकाउनुहुन्छ सर?
हजुर, होइन नजिर, धन्यवाद।
हामीलाई चाहिँ एउटा त्यो एउटा चाहिँ छुट्याइदिनु भयो भने एकदमै सजिलो हुन्छ। ल जस्तै 15वटा नजिर तोक्यो, 15वटा नजिरबाट चाहिँ यो यो कुराहरू चाहिँ तपाईँले नछुटाउनुहोस् है भनेर एउटा त्यसको फर्मेट बनाएर अनि त्यो अनुसार चाहिँ लैजानु भयो भने हामीलाई सजिलो हुन्थ्यो कि भन्ने चाहिँ एउटा एक्सपेक्टेसन सर।
सबभन्दा पहिला धन्यवाद सर, कस्तो राम्रो कुरा गरिदिनु भयो। तपाईँको यो कुराले सबैलाई लाभान्वित नै हुनुहुन्छ। सबभन्दा पहिला हामी ढाँचामा केन्द्रित हुन्छौँ, त्यसपछि रितमा केन्द्रित हुन्छौँ, बुझ्नुभयो? यो दुईटामा केन्द्रित हुन्छौँ हामी। यो चाहिँ मिसिलको आत्मा हो भन्छु म, र हामीले यसलाई यसै गरी डिल गर्नेछौँ। यो दुईटा कुरा तपाईँलाई जस्तो फिरार लेख्नु पर्यो, फिरार लेख्नु पर्यो भने मुलुकी देवानी कार्यविधि संहिताको अनुसूची 1 को फिरार सबभन्दा पहिला तपाईँ हामीले त्यो शिरदेखि श्री फलानु अदालतमा पेश गरेको, चढाएको अथवा दायर गरेको फिरार पत्रदेखि इति सम्मत 2082 साल कार्तिक महिना 17 गते रोज 2 शुभमसम्म यसरी हुन्छ भनेर त्यो पोइन्ट आउट गराउँछौँ पहिला। त्यसपछि त्योभन्दा अगाडि हामीले के गर्छौँ भने देवानीका केही सिद्धान्तहरू, देवानीका कमसेकम दुईटा सिद्धान्त, फौजदारीका दुईटा सिद्धान्त र के भन्छ रिटका लागि चाहिने दुईटा सिद्धान्त हामी तपाईँहरूलाई पहिल्यै दिन्छौँ। त्यो कमन सिद्धान्त हुन्छ, तपाईँले त्यो लगाउन मिल्छ। यसरी पहिला सिद्धान्त लगाउन, कण्ठ गर्न पहिलेदेखि हामी अभ्यस्त बनाउँछौँ तपाईँहरूलाई, र यो ढाँचा र रित सबभन्दा पहिलो फोकस हुनेछ हाम्रो। त्यस पछाडि तथ्य तपाईँहरूले कसरी पढ्ने भन्ने विषयमा हामीले एउटा फरक खालको अभ्यास गर्नेछौँ। यो पटक तथ्य तपाईँहरूले तथ्य पढ्नको लागि हामी सहजीकरण गर्छौँ, कसरी नजिर पढ्ने भन्ने विषयमा हामी भोलि पनि आउँला। बाँकी प्रश्न म तपाईँहरूलाई भोलिको सेसनबाट लिने नै छु होइन। तर तपाईँले भनेको कुरा के हो भने म एकदमै आभारी भएँ तपाईँको प्रश्नले। यसले चाहिँ हामी पहिला फर्मेटिङमा तपाईँहरूलाई त्यो अभ्यस्त गराउँदै जान्छौँ। जुन दिनमा नजिर आउँछ त्यो दिनदेखि नजिरलाई पढेका कुरालाई हामीले आफ्नो ढाँचामा ढाल्छौँ, यसो गर्नेछौँ। धन्यवाद सर। अरू कसैको केही प्रश्न छ? म्यासेजमा पनि
सर हाम्रो क्लास चाहिँ कति बेला हुन्छ सर? बिहान बेलुका हो कि के हो? अनलाइनमा पढ्नेहरूलाई चाहिँ कसरी एडजस्ट गर्नुहुन्छ सर?
Very good sir. अनलाइनको लागि हामी यो 7 दिन आज जुन समयमा क्लास भयो त्यही समयमा क्लास गर्नेछौँ। प्रत्येक दिन हामीले अहिले सुरुमा 1 घन्टा 1.5 घन्टाको क्लास गर्नेछौँ है। पछि हाम्रो क्लास अलिक लम्बिन सक्छ। फिजिकलको लागि पनि हामीले फिजिकलको क्लासको अरेन्ज गरिसकेका छौँ। तपाईँहरूले भोलिदेखि नै फिजिकल पढ्न चाहन्छौँ भनेर भन्नुभयो भने पनि तपाईँहरूले आफ्नो सिट चाहिँ बनाइराख्नु होला, हामी त्यसमा तयारी गर्दैछौँ। यो 7 दिनको चाहिँ फ्री क्लास भएको हुनाले तपाईँहरूले अहिले तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो सिट सुरक्षित गर्ने, फिजिकल पढ्न चाहन्छु भन्ने साथीहरू चाहिँ तुरन्त यहीँ आएर हामीसँग यहीँ अगाडि बसेर, मेरो अगाडि तपाईँहरू बसेर मजाले पढ्न मिल्छ। हामीले त्योमा काम एकदमै आरामसँग गरेर रेडी बनाएर राखेका छौँ। अब अनलाइनको कुरा, अनलाइन साँझ प्रत्येक दिन यही समयमा हुन्छ। बिहान चाहिँ हामी के गर्ने भन्ने विषयमा, बिहानको अनलाइन लिने साथीहरूलाई चाहिँ के गर्ने भन्ने विषयमा तपाईँहरूसँग छलफल गर्नेछौँ र बिहानको लागि चाहिँ एउटा समय छुट्याउँछौँ। तर सकेसम्म साँझको समय सबैलाई अफोर्डेबल हुन्छ, अफिस गएर फर्किसकेको समय हुन्छ 6 बजे। यसमा पनि अलिकति फरक हामीलाई 15 मिनट तलमाथि गर्नको लागि तपाईँहरूलाई प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई। त्यसरी हामी काम गरौँला। अहिलेलाई हामीले के सोचिराखेका छौँ भने बिहान फिजिकल क्लासको लागि तयारी गर्दैछौँ, दिउँसो पनि फिजिकल क्लासको लागि तयारी गर्दैछौँ र साँझको क्लास चाहिँ हामी अनलाइन तथा फिजिकल दुइटै माध्यमबाट जाने तयारी गर्दैछौँ। यदि तपाईँहरूले आवश्यकता ठान्नुभयो बिहानको क्लासलाई पनि हामी अनलाइनमा फाल्छौँ। फेरि यही फिजिकल पढाएको कुरालाई अनलाइनमा हामीलाई दिनको लागि प्रब्लम भएन। आजको जस्तै यही कुरा त अनलाइनमा हामी पठाउने नै छौँ है सर। अरू कसैको केही?
नमस्ते सर। सर, हजुरको कुनै एप हुन्छ कि हुँदैन एमसिक्यूहरू प्र्याक्टिस गर्नुको लागि?
हजुर नमस्कार। कस्तो राम्रो प्रश्न सोध्नुभयो।
हामीले मिट ल नेपाल भन्ने एउटा एप हामी लन्च गरिराखेका छौँ। हाम्रो वेबसाइट meetlawneppal.com छ, त्यहाँ पनि तपाईँ हामीले एप्लिकेसन थ्रु अथवा त्यहाँभित्र भएको क्वेसनहरू डिल गर्न सक्नुहुन्छ। पहिलो तयारी स्वरूप चाहिँ हामी के गर्दैछौँ भने पहिला हाम्रो के हुँदो रहेछ भने एक किसिमको हामीलाई आउँछ जस्तो फिल हुँदो रहेछ। हामीले चाहिँ जस्तो अब्जेक्टिभको क्लास अथवा एमसिक्यूको क्लास गर्दा आज मानिलिउँ संविधानको अथवा मुलुकी फौजदारी कार्यविधिको क्लास भयो भने आज बेलुका नै, जस्तो आज हामीले यो क्लास पढायौँ, मानिलिउँ आज त हामी ओरिएन्टेसनको फर्स्ट डेमा हामीले हाम्रो यो चिज छ भन्यौँ, फौजदारी कार्यविधि पढ्यो भने यसका सम्भावित 15 प्रश्न तपाईँले क्लासको 15-20 मिनटमा डिल गराउँछौँ, हामी तपाईँहरूलाई पठाउँछौँ। हो त्यसरी डिल गरेको प्रश्नको सेट हामीसँग छ, त्यसलाई कम्पाइलेसन गरेर एउटा बुकमा निकाल्ने कि भन्ने तयारीमा पनि हामी गइराखेका छौँ। तपाईँहरू इक्जाम आउनुभन्दा केही समय अगाडि तपाईँहरूलाई त्यो प्रोभाइड गर्ने हामीले तयारी गर्दैछौँ। अहिलेको लागि हामीसँग मिट ल नेपाल भन्ने एप्लिकेसन छ, मोबाइल एप्लिकेसन। त्यो एप्लिकेसन तपाईँहरूलाई प्रोभाइड गर्छौँ भर्ना भइसकेपछि, र त्यहाँनिर तपाईँले प्रशस्त एमसिक्यूसँग खेल्ने प्रत्येक दिन खेल्न पाउनुहुनेछ। अन्य साथीहरूको केही प्रश्न छ? हरिकृष्ण भट्ट सर
नमस्ते सर, नमस्ते।
नमस्कार सर, आराम हुनुहुन्छ?
म आराम छु सर, आराम छु।
के छ तपाईँको केही सल्लाह सुझाव छ?
अनि मेरो मेरो सुझाव त अब हजुरलाई के भन्नु सर, मैले त अब हजुरको पुरानो स्टुडेन्ट हो। अनि ठिक छ सर, अब अहिले नयाँ यो भएको छ, अब ठिक छ। अब हजुरको मिहिनेत मलाई राम्रै लाग्छ। अनि पहिला पनि अब राम्रै भएको थियो, तर अलिकतिले चुक्या हो सर।
ठिक छ, यो पटक नचुक्ने गरी जाउँला सर।
अनि अनि मिस एमसिक्यू त राम्रै भएको थियो हजुरको, 70-75 आएको थियो, उसमा चाहिँ 44 आयो सर।
ओहो, अलिकति पुगेन। प्रत्येक मिसिलमा हामीले दुई दुई अङ्क बढाउने गरेर योचोटि हामी पर्सनल गाइड गर्छौँ सर तपाईँलाई, ढुक्क हुनुहोस्।
त्यो भएर सर अलि समस्या त्यहाँनिर हो। अनि त्यसपछि अहिलेकोमा हजुरको उ भयो। अनि ठिक छ सर, तपाईँको त्यही भएर मैले हजुरलाई खोजिरहेको थिएँ, त्यही भएर यहाँ भेटेर चाहिँ हजुरको जोइन गरे हो।
धन्यवाद सर, म एकदमै खुसी भएँ, मैले तपाईँलाई पर्सनल्ली पनि चिन्छु, एकदमै खुसी लाग्यो।
अँ होइन, म चाहिँ हजुरको शुभ चिन्तक भन्ने के भन्ने सर, म चाहिँ के अब हजुरको पढाएकोलाई अलिकति गहन नगरे पनि अलि सम्झने खालको चाहिँ ला भएर चाहिँ हजुरको प्रतीक्षा गरे हो। पोहोर पनि हल्का यो त्यतिसम्म पनि हजुरको पढ्ने उ गरेको थिएँ, अलि समय नभ्याएर नपढे सर।
धन्यवाद सर, तपाईँले मलाई हामीले सुधार्न पर्ने कुराहरू के के हो, साथ सल्लाह तपाईँहरूको हाम्रो कमी कमजोरी कहाँ हो, त्यो कमी कमजोरी सुधार दिँदाखेरि हामीले सुधार्दाखेरि तपाईँहरूलाई जहाँ फाइदा हुन्छ हामी त्यसमा काम गर्नेछौँ सर। धेरै धेरै धन्यवाद।
होइन राम सर, एउटा कुरा म भनिहाल्छु सर, अलिकति मलाई लागेको चाहिँ।
कृपया।
अनि यो जब हजुरको नजिरहरू हजुरको 15वटा आउट हुन्छ नि, त्यो नजिरहरूको लास्टमा तपाईँले जो छोटकरी कपी दिनुहुन्छ नि, त्यो तपाईँको फर्स्टमै दियो भने त्यसले धेरै हजुरको धेरै फाइदा गर्छ।
ठिक छ सर, यसमा यो पटक हामी चाँडै काम गर्नेछौँ। धन्य सर, यो कुरा हामीले नोट गऱ्यौँ, धेरै धन्यवाद। हामी पहिला त्यसको चाहिँ नि सारांश बनाउँछौँ, कुन कुन कानुन लगाउने, प्रमाण लगाउने, नजिर लगाउने, सिद्धान्त लगाउने, तपाईँको फ्याक्टको समराइजेसन गर्छौँ। म तपाईँलाई भोलि त्यो क्लासमा हामी कसरी स्याम्पलिङमा काम गर्दैछौँ भनेर देखाउँछु।
अनि अर्को कुरो चाहिँ हजुरको यो